हामीले पुरानो पार्टीहरूको कन्ट्रिब्युसनलाई रेस्पेक्ट नगर्ने हो सर्टेन भने चाहिँ हामी एक्जिस्ट गर्दैनौँ है। त्यसैले फर्स्ट एउटा सिम्पल कुरा मात्र भनेर टुङ्ग्याएँ, यदि निर्दलीयबाट बहुदलीयको आन्दोलन मात्र नभइदिएको भए पनि आज राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता हुन पाउँदैन थियो। त्यो आन्दोलन त उहाँहरूको पार्टीले गरिदिएको हो नि त, होइन? नत्र त हामी त निर्दलीय व्यवस्थामा हुन्थ्यौँ, अरू दल दर्तै हुन पाउँदैन थियो। त्यसैले हाम्रो आफ्नो अस्तित्वको लागि पनि उहाँहरूप्रति कृतज्ञ हुनुपर्छ हामी।
हामी विभिन्न राजनैतिक फिलोसफीबाट गाइडेड छौँ, तर हाम्रो समाज एउटै हो, हाम्रा समस्याहरू साझा छन्। त्यसले गर्दाखेरि बनाउनु पर्ने हामीले छ, बन्नुपर्ने पनि हामी पनि छ।
यो आन्दोलन सकिएकै 20 वर्ष भयो। अहिले अधिकांश मान्छेहरू जो सहभागी छन् जन्मेकै थिएनन् र त्यो आफू नजन्मिएको अथवा थाहै नभएको अवस्थामा त्यो युद्ध भएको थियो। 52 सालमा युद्ध सुरुवात भयो। अहिले 82, 83, 32, 33 वर्षको मान्छे पनि भर्खर 8-9 वर्षको बच्चाहरू नै थिए। त्यसकारणले त्यो युद्धका कारणले आज मानिसहरू हिंस्रक भयो भन्ने कुरामा कुनै आधार छ र?
यो त सरकारले वाह वाह गरेर बिदा दिएर अहिले त सेलिब्रेसन गरेर यो हो नि युवालाई पार्टिसिपेसन भनेको हुनुपर्थ्यो नि त। हाउसमा पनि अलमोस्ट युथ पार्टिसिपेसन छ, तर मिनिङफुल पार्टिसिपेसन छ त? यो प्रश्न चाहिँ अहिले डोमेस्टिक पोलिटिक्समा हो।
मैले सुरुमा प्यानलिस्टहरूको लिस्ट आउँदा मलाई के लागेको थियो भने युवराज दुलाल चाहिँ सबभन्दा जेठो हुनुहुन्छ होला भन्ने लागेको थियो, तर उहाँभन्दा 3 वर्षले मनिष झा जेठो हुँदो रहेछ। युवराज दुलाल 43 वर्ष हुनुहुन्छ, मनिष झा 46 पुग्नु भएछ। हुन त गगन दाईकै सहपाठी र उहाँकै क्लोज एज भएको पनि हुन, पूर्व सहपाठी भएकोले। र युवराज दुलालको संसदीय प्रस्तुति उहाँले त्यति धेरै पालो पाउनुहुन्न, किनभने उहाँ मुख्य सचेतक हुनुहुन्न, दलको नेता हुनुहुन्न। ढिलो पालो पाए पनि आफूले पाएको पालोमा जनजीविकाको मुद्दाहरू, एउटा गुड पार्लियामेन्टेरियन हुनुपर्ने सबै गुणहरू युक्त थोरै सांसदहरूमध्ये उहाँलाई पनि म एक देख्छु र उहाँलाई पनि अगाडि आएर, सरी मैले यसलाई प्रिन्ट मिस्टेक चेन्ज गरेँ, प्रमुख सचेतक हुनुहुन्छ तर दलको नेता नहुनु भएकोले प्रमुख सचेतकको सेकेन्ड ऱ्याङ्कमा मात्रै उहाँको बोल्ने पालो आउँछ। र तर पनि जति बेला उहाँ बोल्नुहुन्छ त्यति बेला उहाँ एकदमै राम्रोसँगले भूमिकामा हुनुहुन्छ। तर हाम्रो मिडियाको साथीहरूलाई भन्छु, हेर्नुहोस् अब राजसभाकै नेताहरूले सांसदहरूले पनि सरकारको आलोचना गर्न थाले, हेर्नुहोस् अब सरकारकै मान्छेले सरकारको आलोचना गर्नु खासै भाइब्स आउँदैन। त्यसकारण चाहिँ अब तपाईँले क्यामेरा तेर्स्याउँदाखेरि चाहिँ युवराज दुलाल बोलेतिर, क्षितिज थेबे बोलेतिर, निष्कल राई बोलेतिर अलि बढी फोकस गरिदिनु होला, किनभने विपक्षीले गरेको आलोचनाको क्रेडिबिलिटी चाहिँ बढ्छ। र युवराज दुलाल मान्यज्यूलाई पनि अगाडि आएर आफूले अब दुईवटा मात्रै छ, एउटा सिट चुज गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र उहाँले चाहिँ प्रदेश सरकारको पनि अनुभव लिइसक्नु भएको छ, एउटा गुड पार्लियामेन्टेरियनमा हुनुपर्ने। अब मनिष झा आउनुभन्दा अगाडि हामी हाम्रो लेभलको कुरा गर्न सुरु गर्छौँ। र मैले चाहिँ के कन्सेप्ट बनाएको भने एउटा चाहिँ क्रिटिकल प्रश्न सोध्ने, एउटा चाहिँ इन बिट्विन। तर सुरु सुरुमा चाहिँ हामीले अलिकति पोलिसीको कुराहरू नै कुरा गरौँ भन्ने लाग्छ। र म सबभन्दा पहिले मनिष झा आउनुभएको थियो भने त्यो प्रश्न म पहिले सोध्थेँ, अब उहाँ नआएकोले उहाँ नआउँदाखेरि रेलिभेन्सी हुँदैन, किनभने स्टेटको मान्छेलाई सोध्नुपर्ने टाइपको प्रश्न थियो। म निष्कल राईबाटै सुरु गर्छु। आज 26औँ अन्तर्राष्ट्रिय युवा दिवस हामी मनाइरहेछौँ र युवा दिवस चाहिँ 21औँ शताब्दीको एउटा उपहार हो। 1999मा युएनले चाहिँ युथ डे गर्ने भयो र 2000बाट सुरु भएको यो दिवस र आज 26औँमा हामी छौँ। र मान्य निष्कल राईजी, हजुरको विचारमा युवा हुनुको स्वत्व के हो? कसलाई युवा भन्ने? 40 वर्ष, 16देखि 40को युवा हुने भए त युवराज दुलाललाई यहाँ उहाँले नबोलाउनु पर्ने, उहाँ 43 वर्ष पुग्नु भएको छ। युवा भनेको को हुन्? युवा हुने मिनिमम इन्डिकेटर्सहरू के हुन् मान्यज्यू?
Thank you very much, धन्यवाद विराट सर। सुरुमा चाहिँ म राष्ट्रिय युवा सङ्घ नेपाललाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो यतिको महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिदिनु भयो। हामी विभिन्न राजनैतिक फिलोसफीबाट गाइडेड छौँ, तर हाम्रो समाज एउटै हो, हाम्रा समस्याहरू साझा छन्। त्यसले गर्दाखेरि बनाउनु पर्ने हामीले छ, बन्नुपर्ने पनि हामी पनि छ।
त्यसले गर्दाखेरि यो एउटा साझा प्लेटफर्ममा निमन्त्रणा गरिदिनु भयो, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण प्रश्न पनि सोधिदिनु भयो आज युवा। म एउटा सानो चाहिँ जोडिहालेँ है। मेरो नाम निष्कल राई, इलामबाट। धेरैले चाहिँ तपाईँको त्यो मिसकल सुन्नुहुन्छ कि, फोनको मिसकल सुन्नुहुँदो रहेछ, अनि धेरैले मिसकल मिसकल पनि भन्नुहुन्छ। अनि अर्को चाहिँ म कहीँ गएर म प्रतिनिधि सभा सदस्य हो भनेर भनिसक्दाखेरि नयाँ दलबाट भनिहाल्नुहुन्छ, पूर्वतिरको नयाँ दल त राष्ट्रिय नयाँ दल होइन। होइन हजुर, म नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी होइन को एउटा युवा खालको सांसद भनेर भन्छु, यङ तपाईँको member of parliament from the oldest democratic party भनेर भन्छु। युवा अघि पनि हजुरले भनिसक्नु भएको छ, प्रारम्भमा पनि युवाको विषयमा तपाईँ आफैले पनि के चिन्तन व्यक्त गर्नुभएको छ, म त्यो कुरामा अत्यन्तै सहमत छु। उमेरले मात्र मात्रै पनि होइन, त्यसलाई तपाईँको सोचले, त्यसले दृष्टिकोणले, संस्कारले, विशेष गरेर संस्कारको कुरा पनि हो होइन, यी कुराहरूले चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ। उमेरले पाका हुनुहुन्छ, तर सोच समय सापेक्ष छ, अहिलेको डाइनामिक्सलाई बुझ्नुहुन्छ, प्याराडिजम सिफ्टलाई बुझ्नुहुन्छ र भोलिको दृष्टिकोण पनि छ उहाँसँग भने त्यो उमेरले मात्रै तपाईँको युवा र वृद्ध छुट्याउला, तर I don't think कि तपाईँको त्यो सोचले चाहिँ तपाईँको त्यसो हुँदैन। त्यसले गर्दाखेरि युवा भन्ने बित्तिकै उहाँसँग जोस छ, उहाँसँग जाँगर छ, तर सँगसँगै अर्को क्यापासिटी के पनि छ भन्नुहुन्छ भने अघिल्लो पुस्ताले अथवा आफूभन्दा अग्रजले लिएका अनुभव अनुसरण गरेर वर्तमानको आफूसँग भएको जोस र जाँगरलाई समायोजन गरेर समाजको परिवर्तनको निमित्त, आफ्नो परिवारको निमित्त, देशको निमित्त कुनै योगदान पुर्याउन सक्ने खालको सोच्नु छ भने म ती सबैलाई युवा भन्छु। Thank you.
त्यही प्रश्न क्षितिज थेवेलाई, किन तपाईँ त युवाको एक्टिभिजममा नै धेरै लाग्नुभयो, थोरै ब्रिफमा नेपालको त्यो युथ एक्टिभिजमको कुरा र यही प्रश्नको उत्तर।
धन्यवाद विराट अनुपमजी। आज हामीले इन्टरनेसनल युथ डे 2026मा यो जुन कार्यक्रममा तपाईँले जुन प्रश्न दिनुभयो र पृष्ठभूमिको विषय पनि जोड दिनुभयो, मलाई असाध्यै लामो समय मैले युवा आन्दोलनमा बिताएँ र योचोटिको ग्लोबल थिम जुन आएको छ, डिफ्रेन्ट कन्टेक्स्ट कमन एसपिरेसन्स, साँच्चै यो थिमले मलाई आजको दिनसम्म दिन नसकेको त्यो किक भन्छ नि, एउटा हाम्रो सलमान खानको फिल्म छ, थाहा छ है किक भन्ने तपाईँहरूलाई? त्यो फिल्ममा किक भन्ने छ कि यतिको लामो समय युवा आन्दोलनमा काम गरेँ तर यो थिमले यति धेरै छोयो मलाई। साँच्चै यो थिमले अत्यन्त गहिरो मानवीय सत्यलाई उठाएको छ। यो ग्लोबल युथ र नेपाली युथको बोथ कन्टेक्स्टमा ग्लोबली एउटा डिपली ह्युमनको एउटा यो मानवीय सत्य चाहिँ यसले उठाएको छ। यसमा म युवा मन्त्रालयसम्मको विषय हाम्रो मनीषी समितिमा, लेखा समितिमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँलाई पनि सुनाउन मन थियो। युवा एउटा पहिले शाखा थियो, हामीले थाहा पाउँदा शिक्षा मन्त्रालयको एउटा कोठामा युवा शाखा थियो। यसको पहल कहाँबाट सुरु भयो भन्नुहुन्छ भने 62-63को जनआन्दोलन पछाडि, शान्ति सम्झौता पछाडि हामीले संसद पुनर्स्थापना गरेर जब राष्ट्रिय सरकार बनेर अगाडि बढ्न थाल्यो, त्यो पछाडि सम्पूर्ण दलका युवाहरूको चाहिँ एउटा सञ्जाल बन्यो। त्यसमा हामी 8 दल थियौँ र 8 पार्टी युवा सञ्जाल भन्थ्यौँ हामी। त्यो युवा सञ्जालको सुरुवातबाट अगाडि बढ्यो, पछि खेलकुद मन्त्रालयमा गयो र युवा मन्त्रालय स्थापना भयो। त्यो 8 पार्टी युवा सञ्जालको विशेष जोड भनेको युवा नीति निर्माण हो। युवा नीति 2075 हामीले गठन गऱ्यौँ, त्यसकै पहल कदमीमा युवा नीति गऱ्यौँ र त्यो युवा नीतिको जोडमा युवा मन्त्रालय हुँदा युवा परिषद हुँदै आज यहाँसम्म आइपुगेको छ। यो चाहिँ असाध्यै हाम्रो पछिल्लो समयमा युवा मन्त्रालय राख्ने कि नराख्ने र आज युवा मन्त्रालय श्रमसँग जोडेर आएको कन्टेक्स्टलाई पनि जोड्ने हो भने युवा मन्त्रालय चाहिँ यति लामो दुःख गरेर स्थापना गरेर युवाहरूको चाहिँ हक अधिकार, त्यो बेला के भनिन्थ्यो भने युवाहरू भविष्यको कर्णधार हो भनेर कुनै पनि भाषण छुट्दैन थियो। एकचोटि तपाईँले रिसर्च गरेर हेर्नुभयो भने 62-63को त्यो जनआन्दोलनको ताकामा हरेक भाषण हेर्नुहोस्, फर्स्टमा युवाहरू भविष्यको कर्णधार हो भनेर भाषण सुरु हुन्थ्यो। 62-63को जनआन्दोलन पछाडि हामीले के भाष्य निर्माण गऱ्यौँ भने युवाहरू वर्तमानको कर्णधार हुन्। त्यसो भए वर्तमानको कर्णधार हो भने के गर्नुपर्छ भन्दाखेरि युवाहरूलाई राज्यको नीति निर्माणको तहमा पिराउनुपर्छ भनेर युवा मन्त्रालय, युवा परिषद स्थापना गऱ्यौँ। त्यो सबैको कुरो मोटो चाहिँ युवा नीति स्थापना भयो। त्यहाँले युवाको विषय, युवा के हो भन्ने विषय धेरै जोड दिनुपर्छ जस्तो लाग्दैन होइन। अब फर्मल्ली भन्ने नि आज हामी इन्टरनेसनल युथ डेमा छौँ र युएनले 16देखि 40 वर्ष उमेर समूहकोलाई युवा भन्छ। तर पोलिटिकल्ली युवा भनेको चाहिँ उमेर सँगसँगै जोस, जाँगर, भिजन, क्षमता भएको, त्यो डिग्निटी, इन्टिग्रिटीसँगको युथ, एउटा सम्पूर्ण ढङ्गले राज्यलाई नेतृत्व गर्न सक्ने, एउटा विचारले, एउटा इमान्दारिताले, एउटा नैतिकताले, एउटा दृष्टिकोणले होइन, एउटा सक्रियताले, हरेक ढङ्गले आफूलाई सक्षम बनाउन सक्ने नै युवा हो। त्यही कारणले युवा चाहिँ एउटा मूर्त र पूर्ण रूप हो।
युवराज दुलाल मान्यज्यूलाई सोध्छु, तपाईँ 43 वर्ष डेफिनेटली युवाको ब्राकेटभित्र नपरेर पनि तपाईँ यहाँ आउनुभएको छ, आयोजकले युवा मान्नुभएको छ, तपाईँ आफूलाई चाहिँ कति युवा मान्नुहुन्छ, युवा को हो मान्यज्यू?
धन्यवाद। सबभन्दा पहिला म पनि राष्ट्रिय युवा सङ्घलाई यो महत्त्वपूर्ण डायलग अर्गनाइज गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सहभागी सबै युवा मित्रहरूलाई डिसिप्लिन्ड तरिकाले यो कार्यक्रममा सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु, किन हामी सबै युवा छौँ, यो कार्यक्रमलाई एकदमै फ्रुटफुल हामीले बनाऊँ र यो संवादलाई केही सार्थक बनाऊँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। एकदमै जेन्युन क्वेसन हाम्रो विराट अनुपमजीले राख्नुभएको छ र उहाँले पृष्ठभूमि पनि केही बाँध्नुभयो। हामी सबैलाई एउटा हौसला र प्रेरणा दिने तरिकाले म धन्यवाद दिन चाहन्छु। सिधा प्रश्नको सिधा उत्तर म सबैलाई सजिलो होस् भन्ने हिसाबले म नघुमाइकन तपाईँहरूलाई जवाफ दिन चाहन्छु। युवा भनेको पहिलो कुरा त उमेर नै हो, यसलाई हामी नकार्न सक्दैनौँ र त्यो उमेर तपाईँले गुमाइसकेपछि अनुभूति हुन्छ युवा के हो भन्ने कुरा, जुन कुरा मैले आज गुमाएको छु। तर पनि मलाई आफूलाई त युवा जस्तै लाग्छ, तर बायोलोजिकल साइन्सले नै कतिपय कुराहरू हामीलाई वरदान दिएको हुन्छ, त्यो कुरालाई हामीले इग्नोर गर्न सक्दैनौँ र एकाध अपवादलाई लिएर हामी 90 वर्षको मान्छेलाई नि युवा भन्ने जुन चलन छ त्यो वास्तविकता होइन। मान्छेमा उत्साह, जोस, जाँगर हुनु, काम गर्ने स्पिरिट हुनु, उसमा गतिशीलता हुनु उसको विशेषता हो। तर दुनियाँले मानेको, युएनले पनि परिभाषा गरेको र संसारका हरेक राष्ट्रहरूले आफ्नो सापेक्षतामा एउटा उमेरको हद कायम गरेका छन्। नेपालको सन्दर्भमा हामी 16-40, 18-40 र अहिले 18-35 को पनि बहस चलिराखेको छ, पास भएको छैन। त्यसकारणले पहिलो कुरा त बायोलोजिकल्ली हेर्दाखेरि उमेरको कुरा नै हो। जहाँ जोस हुन्छ, जाँगर हुन्छ, धेरै तपाईँसँग इनर्जी पनि हुन्छ, शारीरिक मानसिक रूपमा तपाईँसँग स्फूर्ति हुन्छ र त्यो व्यक्तिसँग काम गर्ने एउटा रिस्क लिने क्यापासिटी पनि हाई हुन्छ। र मेरो अनुभवले र अध्ययनले के देखाउँछ भने युवाले म गर्न सक्छु भन्ने सोच राख्छ, त्यो भावना राख्छ, तर उसँग एउटा कमी हुन्छ, त्यो भनेको अनुभव हो। तर उसले त्यति बेला त्यो कुरा बिर्सन्छ। अनुभव नै चाहिन्छ भन्ने कुरा युवाले हिसाब किताब गरिराखेका हुँदैन। त्यो हिसाब किताब गर्यो भने त्यो युवा हुँदैन, किन भन्दा अनुभव खोज्न थाल्यो भने उसले जुन जोखिम लिने क्षमता छ त्यो गुमाउँछ। त्यस कारणले त्यो सबै कुरालाई बिर्सेर ऊ रिस्क लिन्छ, ऊ हाम फाल्छ, त्यो युवा हो। म आफ्नो उदाहरण दिन चाहन्छु। म यो देशमा एकपटक जनयुद्ध हुँदा म सहभागी भएको, 18-19 वर्षमा जनमुक्ति सेनाको कमान्ड गरेर हिँडेको मान्छे हो म। त्यति बेला बन्दुक र गोलीका अगाडि हाम फाल्न पनि कुनै डर हुँदैन थियो, कुनै हिसाब किताब नै हुँदैन थियो, भोलि के होला भन्ने कुरै सोच आउँदैन थियो, केही गर्नुपर्छ भन्ने आँट र उत्साह हुन्थ्यो।
त्यस कारणले त्यो कुरा अहिलेको उमेरमा त्यो हुँदैन, अहिले हिसाब किताब धेरै हुन्छ। त्यस कारणले मैले भने युवा पहिलो कुरा त उमेर हो, त्योसँगै हुने शक्ति, उत्साह, जोखिम लिने क्षमता, अनुभवको कमी, यी कुराहरू युवाका स्वत्वहरू हुन्। यो हामीमा पाइँदैन, हामी एक्सपेरियन्स भइसक्यौँ। म भनौँ न अहिले म जोसमा अब जाँगरमा यही नेपाली सन्दर्भमा भन्दाखेरि त म किन युवा होइन भन्ने कुरा त भइ नै हाल्छ, तर मभन्दा उहाँहरू बढी युवा हो। तर मसँग के विशेषता छ भने म पनि युवामै प्रदेशसभा सदस्य भएर, प्रदेशमा मन्त्री भएर युवा उमेरमै एउटा जोस जाँगरका साथ नीति निर्माणको तहमा, विकास निर्माणको तहमा, जनसेवाको तहमा एउटा भूमिका निर्वाह गर्ने अवसर पाएको पात्र हो। त्यस कारणले मैले चाहिँ युवा उमेरको भरपुर उपयोग गरेको छु, युवा जोस जाँगरको युद्धमा पनि, शान्तिपूर्ण सङ्घर्षमा पनि, राजनीतिमा पनि र जनसेवामा पनि, त्यो सबै कुरामा एउटा आफ्नो अनुभव सँगाल्न पाएको युवा हो म चाहिँ। धन्यवाद।
मान्यज्यूले उमेरको कुरा गरिहाल्नुभयो, अब यो पनि कमन प्रश्न छ। जस्तो नेपालले 16देखि 40 वर्षको एज ब्राकेटलाई युवा भन्छ। इन्डियाको सरकारी विभिन्न आँकडाहरू दस्तावेजहरूमा चाहिँ 15देखि 29 वर्षको एज ब्राकेटलाई युवा भन्दो रहेछ। चाइनाको चाहिँ कम्युनिस्ट युथ लिग भन्ने एउटा छ, युवा स्पेसिफिक एउटा सङ्गठन छ सिपिसीको, त्यसले चाहिँ 14देखि 28 वर्षको एज ब्राकेटलाई युवा भन्छ। अब नेपाल बाहेक दुइटै एज ब्राकेटमा पर्नु भएन, निष्कल मान्यज्यू पनि यता क्षितिज थेबे पनि, कुन एज ब्राकेट बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको पर्सनल अन्डरस्ट्यान्डिङमा यदि एज ब्राकेटलाई हामी युथ मान्ने हो भने कुन एज ब्राकेट चाहिँ प्रपर युथ हो?
यो चाहिँ यसो पनि होला जस्तो लाग्छ मलाई, त्यो चाहिँ बायोलोजिकल कुरो पनि भयो होइन। अर्को चाहिँ सँगसँगै तपाईँको अर्ग्यान्सहरू, तपाईँको बडी, त्यो उसले कसरी तपाईँको डेभलपमेन्टको सेक्टर्सको पार्टको कुराहरू पनि भयो होला, त्यसको लागि हुनसक्छ। तर मैले भन्नु खोजेको कुरो चाहिँ के भन्दाखेरि यसको तपाईँको साझा एउटा तपाईँको सहमति गर्न सकिन्छ। जस्तै 35 इयर्स त्यो हुनसक्छ हाम्रो लागि होइन। त्यो तपाईँको मान्छेको अर्ग्यान्सदेखि बढ्नेदेखि लिएर उसका त्यो थुप्रै कुरा पर्सिभ गर्ने कुराहरूदेखि लिएर त्यसलाई हेर्ने भने तपाईँको त्यसलाई हामी हेर्न सक्छौँ। मलाई चाहिँ त्यो लाग्छ है होइन, 35 could be okay. म यो एजलाई मात्रै हेर्ने हो भने चाहिँ हजुरले सोधेको सिधा प्रश्नको सिधा उत्तर दिने भने चाहिँ म त्यसो भन्न सक्छु।
25देखि कति? 25देखि कति?
35, 35सम्म छ, upper limit 35, upper limit 35, 16 to 35, lower limit is 16।
25सम्म, 16 to 25। त्यही प्रश्न तपाईँलाई
हामीले यो चाहिँ लामो समयसम्म छलफल गरेको विषय भयो र राष्ट्रिय युवा सङ्घले युवालाई हामीले दुईवटा भागमा पनि बाँड्यौँ यही छलफलमा र युएनले 16देखि 40लाई युवाको वर्गीकरण गर्यो, परिभाषा गर्यो र त्यसलाई नेपाल सरकारले पनि अवलम्बन गर्यो। र नेपाल सरकारसँग हुँदा पहिले हामीले युवाको उमेर थपघट गर्ने कि 35 वर्षमाथि भ्याटरन हुन्छ भने 35 वर्ष राख्ने कि लगायतका छलफलहरू पनि पटक पटक भएका हुन्। तर त्यो बेला के डिक्लेयर भएको थियो भन्नुहुन्छ भने संसारको लाइफ लङ्गिभिटी, औसत आयु बढ्न थाल्यो। औसत आयु बढ्न थाल्यो भने युवाको उमेर नघटाउँ र 16-40मै राखौँ भन्ने एउटा डिक्लेरेसन भएको थियो। 16-40 राख्ने भने त्यसो दुईवटा भागमा वर्गीकरण गर्नुपर्छ भनेर हामीले विधानतै 16देखि 24 वर्षलाई एउटा नवयुवा भनेर भनेका छौँ, जो चाहिँ एकदमै इनोभेटिभ हुन्छ, र 24देखि 40 वर्षलाई अर्को वर्गीकरण गरेको छौँ। त्यसले दुईवटा वर्गीकरणमा नै हामीले युवालाई अगाडि बढाएको छौँ। यो चाहिँ हामीले डिक्लेयर गरेर अगाडि बढेको र लागू गरिसकेको विषय पनि हो।
युवराज मान्यज्यू, तपाईँ यो कुरामा एग्री हुनुहुन्छ?
म यसमा अलिकति कुरा राख्छु, थोरै ब्याकग्राउन्ड मात्रै। यो उमेर चाहिँ संसारमा युवा कति उमेर समूहलाई भन्ने भन्ने एउटा व्यापकता छ, एउटै साझा धारणा विश्वव्यापी रूपमा छैन। त्यसको पनि आफ्नो कन्टेक्स्टमा कारण छ। यो अहिलेको युवाको मुद्दा भनेको पहिलो कुरा इन्क्लुजनको इस्यु हो, तपाईँ हामी सबैलाई थाहा छ। सबै तहमा युवाको सहभागिता कसरी गर्ने भन्ने कुरा आजको ग्लोबल इस्यु हो। र देशको विकासको स्तर कहाँ छ, आर्थिक, सामाजिक, राजनैतिक अथवा शैक्षिक चेतना स्तर, स्वास्थ्यको स्तर कहाँ छ, त्यसबाट पनि यो कुरा डिटरमाइन हुन्छ। किन भन्दा कुन कुन उमेर समूहको युवाको सहभागिता हुँदा उसले आउटपुट दिन सक्छ, त्यहाँ आफ्नो इनपुट दिएर कुनै रिजल्ट निकाल्न सक्छ भन्ने कुरा यसमा आधार मानिन्छ। त्यसरी हेर्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ हामीले रिभ्यू त गर्नै पर्छ। नेपालको यो 40 वर्षसम्मको चाहिँ खासमा युवा होइन। अहिलेको ग्लोबलाइजेसनको इफेक्ट हामीलाई पनि परेको छ। त्यसकारणले सकेसम्म तल्लो लिमिटमै जानु चाहिँ बेटर हुन्छ, तर हामी त्यो अहिले जान सक्दैनौँ। त्यसकारणले किशोरावस्थाको सुरुवात नै युवावस्थाको सुरुवात हो। बालपन त सकिनु पर्यो युवा हुनलाई। त्यसकारणले त्यो भनेको 16 वर्षकै उमेर, 15, 16, 17, 18, यसमा धेरै बहस गर्नु पर्दैन। यसको एभरेज लिँदाखेरि 16 वर्षलाई नै हामी मान्न सक्छौँ। त्यसकारणले 16देखि 32, 35 अगाडि आउने हो भने 32 र अलि फ्लेक्जिबल हुने हो भने 35लाई हामीले युवा मान्नु एज बारको हिसाबले र हाम्रो कन्टेक्स्टको हिसाबले, नेपालको कन्टेक्स्टमा चाहिँ त्यो सान्दर्भिक हुन्छ। किनभने अब 37 वर्षको त हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, 38 वर्षको, त्योभन्दा तलका कति पार्लियामेन्टेरियनहरू हुनुहुन्छ र स्थानीय तहमा पनि 21 वर्षकोले गाउँपालिका हाँक्नु भएको छ, 24-25 वर्षकोले हाँकिसक्नु भएको छ। पोलिटिकल लिडरसिपको पनि दक्षता त्यहाँ पर्फर्म भइसकेको छ। त्यस कारणले त्यो भनेको कति छिटो उसले कुराहरू सिक्छ र म्याचुरिटी देखाउँछ भन्ने कुरा पनि हो। त्यस कारणले यो अहिले नेपालको कन्टेक्स्टमा चाहिँ उहाँले कुन ब्राकेटलाई चाहिँ मान्दा ठिक हुन्छ भन्दा 16-35, हामी 18-35 पनि होइन, 16-35लाई नै युवा मान्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
मान्य निष्कल राईलाई म सोध्छु, साउथ एसियाको युवाहरूको पोलिटिकल आचरण हेर्ने हो भने Nepal Buddha was born in Nepal टाइपको भाइब्स आउँदैन। जस्तो 2022मा श्रीलङ्कामा आन्दोलन भयो, त्यहाँका राष्ट्रपति भागे, तर त्यहाँ कुनै पनि नेताको घर जलेन, कुनै पनि सरकारी सम्पत्ति चोरिएन, भाटभटेनीको इक्विभ्यालेन्ट भएको त्यो देशको सपिङ कम्प्लेक्स पनि चोरिएन। 2024मा बङ्गलादेशमा त्यस्तो पो हल्का चोरियो, तर आगोको स्केल चाहिँ नेपालको स्केलमा थिएन। र 2025मा नेपालको बारे व्याख्या गर्नु परेन। फेरि 2026मा इन्डियामा यति भद्र तरिकाले जेनजी आन्दोलन भयो कि ब्यारिकेड पनि तोड्दैनन्, तोड्दाखेरि पनि अरू घरेलु हतियारहरू लिएर गएको छैनन्, प्रहरीले कुट्दाखेरि पनि बरु मलाई अझै कुट भनेर उनीहरू चाहिँ अझ गान्धीजम जस्तो देखिन्छ त्यहाँ पनि। भनेको श्रीलङ्का र इन्डियाको युथहरू शान्त, नेपाल र बङ्गलादेशको युथहरू किन क्रान्त भयो मान्यज्यू?
मलाई चाहिँ यस्तो पनि लाग्छ, हामी कुन समाजबाट आएका छौँ, कस्तो समाजबाट आएका छौँ। एउटा सानो दृष्टान्त यहाँ राख्न चाहे। अब अरूको त भन्नु भएन, मेरो परिवारभित्रको दिदीबहिनीले धेरै पूर्वको पनि हुनुहुन्छ। हाम्रोतिर इस्कुसको मुन्टा पाउँछ होइन, विराट सरलाई पनि थाहा होला, मचानमा हामी इस्कुस राख्छौँ अथवा फर्सीको मुन्टा तरकारीमा खान्छौँ। मेरो छेउमा बजार छ भनेको हामी त्यो तरकारी बेच्न चाहिँ बाटोको छेउमा त्यो तरकारीहरू यसरी राखेर आउने आउजाउ गर्ने मान्छेहरूले तपाईँको किन्छन्। अनि म यसो हेरिरहेको थिएँ, एकचोटि मलाई स्ट्रक भयो त्यो कुरा। बहिनी इस्कुसको मुन्टा टिप्न गई बेलुकाको तरकारीको लागि, अनि उनले गएर के टिपे भन्नुहुन्छ भने त्यो इस्कुसको मुन्टा अलिक छोटो छोटो तरकारी सजिलो भयो नि त, केलाउनु पनि सजिलो भयो, त्यो मिठो पनि हुन्छ है, छोटो छोटो टिपेर ल्याएर उनले केलाउनु थाले। अर्को दिन सँगैमा बजारमा अलिकति लानु पठाउनु पर्ने थियो मुन्टा। बजारमा पठाउनुको लागि चाहिँ के गरी त बहिनीले भन्नुहुन्छ भने मुन्टा त यसो हेरेको तपाईँको त्यो यसरी काट्दाखेरि नभाँचिएर सानो काट्नेले लगेर काटिरहेको छ यति लामो लामो। आफूले खानलाई चाहिँ तपाईँको त्यो यति यतिको मात्रै ल्याउनु पर्यो, बजारमा लानको लागि चाहिँ तपाईँको के त त्यो काट्ने गरी यत्रो अँगालोमा हाल्ने गरी ल्यायौँ। भने चाहिँ हामी त्यो खालको एउटा साइकोलोजी अथवा फिलोसफीबाट आएको समाज जस्तो पनि मलाई लाग्छ। तर यसलाई चेन्ज गर्नु पनि पर्नेछ। हामीसँग एक आपसमा बिचको सहिष्णुता छ, तर सहिष्णुता हुँदाहुँदै पनि कहीँ कतै चाहिँ हामी अलिक धेरै अराजकतातिर होइन। जस्तै मेरो आफ्नो एउटा विचार छ, मेरो आफ्नो पर्सेप्सन हुन पाउँछ, पायो नि त, मेरो समाजले, मेरो पियर प्रेसर्सले, म कुन कस्तो खालकोबाट आएको छु परिवारबाट, मेरो त मेन्टालिटी बन्ला। तर त्यो मेरो मेन्टालिटीलाई, मेरो विचारलाई अरू कसैले मेरो विचारलाई समर्थन गरिदियोस् भन्ने लाग्छ भने होइन, आधार गरिदियोस् भन्ने लाग्छ भने पक्कै पनि त म जस्तो विचार भएको अर्को पनि त व्यक्ति छ नि होइन। त्यसले गर्दाखेरि उनको फरक विचार भए तापनि त्यसलाई आत्मसात गर्न सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ हाम्रोमा छ। त्यसले गर्दाखेरि कतिपय कुरा चाहिँ रेभोल्युसन गर्ने, प्रश्न गर्ने कुराहरू भन्ने कुराहरू चाहिँ शालीनताबाट पनि हुनसक्छ होइन। हिजो महात्मा गान्धीको इतिहासलाई हामीले यत्रो पढ्यौँ, त्यत्रो रेभोल्युसन भयो, तर सधैँभरि तपाईँको अराजकतातिर हामी जानु हुँदैन। युवा भन्नु बित्तिकै उहाँले भने जस्तै हामीसँग तपाईँको त्यो जोस छ, तर जोसमा बेला बेला तपाईँको हामी के गर्छौँ त होस पनि गुमाउँछौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो हामीले अहिले वर्तमान भइरहेको विशेष गरेर कम्युनिकेसन्समा, आइसिटीमा भएको डेभलपमेन्टको चाहिँ डिमेरिट्स पनि हो कि अस्तिको चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि जस्तै बङ्गलादेश र श्रीलङ्कामा भयो जुन हिसाबबाट भयो त्योभन्दा अलिक धेरै त्यसलाई शब्द नै भन्ने भने अलिक धेरै अराजकतातिर हाम्रोमा भएको देख्छौँ। त्यसले गर्दाखेरि यो धेरै कुरा चाहिँ तपाईँको सोचबाट हो, हाम्रो माइन्डमा माइन्डसेट कस्तो हुँदैछ भन्ने कुराबाट हो, हामीलाई कस्तो माइन्डसेटबाट हामी ग्रुमअप हुँदैछौँ भन्ने कुराबाट पनि हो। त्यसले गर्दाखेरि यो चाहिँ आइसिटीमा भएको डेभलपमेन्ट र अर्को चाहिँ तपाईँको हाम्रो नैतिक शिक्षामा भएका हाम्रा कमीहरू स्कुलिङको बेलामा, चाइल्डहुडको बेलामा गरेको, र अर्को चाहिँ तपाईँको हाम्रो संस्कार हामी कस्तो विकास गर्दैछौँ भन्ने तर्फ यसले इङ्कित पनि गरेको छ र त्यो अस्तिको परिणाम पनि हो।
त्यही प्रश्न हजुरलाई।
Thank you so much. यो असाध्यै मिठो प्रश्न आयो। यो प्रश्न मलाई लाग्छ म थिमसँग पनि यो एकदमै जोडिएर आएको कारणले यसलाई थोरै म गहिराइबाट अगाडि बढ्न चाहन्छु। विराटजी, ग्लोबल्ली हामी अलिकति डिफ्रेन्ट एस्पेक्ट्समा हुर्केका छौँ। एउटा नेपालको कन्टेक्स्ट हेर्ने भने आज हिमाल र तराईको युवाहरू, ग्रामीण र सहरका युवाहरू, चाहे त्यो अब उर्बानबाट हुर्केको होस्, चाहे फेसिलिटिजमा जन्मेर हुर्केको होस्, चाहे ग्रामीणको होस्, या ग्लोबल डायस्पोराका युवाहरू, नेपाली युवाहरू किन नहुनु होइन, त्यसको बेग्ला बेग्लै एस्पेक्ट्स छ हाम्रो। त्यसरी हामी डिफ्रेन्ट कन्टेक्स्टबाट हुर्केर आएका छौँ। ग्लोबल्ली पनि तपाईँको कस्तो छ भने अहिले हाम्रो जस्तै नेपालले सामना गरिराखेका कतिपय समस्याहरू, हामीले भोगिराखेका समस्याहरू पनि आज तपाईँको एलडिसिजको, एलएलडिसिजको, सिड्सका कन्ट्रीहरूले पनि सेम सामना भोगिराखेका छन् भनेको हामी चाहिँ डिफ्रेन्ट कन्टेक्स्टमा पनि कमन एस्पेक्ट्सहरू चाहिँ भोगिराखेका छौँ। इभन डेभलप कन्ट्री किन नहोस् होइन, त्यसमा धेरै चिजहरू सिमिलारिटिज छन्। खास गरी यो जुन उठाउनु भयो तपाईँले इस्यु, हाम्रो डाइभर्स सिमिलारिटी चाहिँ के हो भने क्लाइमेट सिफ्टले ल्याएको प्रब्लम र पोभर्टीले ल्याएको समस्या हो। यो धेरै हामी इफेक्ट छौँ होइन। क्लाइमेट सिफ्टले यति धेरै प्रब्लम बनाएको छ ग्लोबल वार्मिङले, र त्यसको पोभर्टीले पनि त्यत्तिकै धेरै ग्लोबली एफेक्ट गरेको छ। यो डिफ्रेन्ट कन्टेक्स्टमा हामीले यो चिज इन्क्लुड गर्नै पर्छ। र समस्या कहाँ भयो भन्नुहुन्छ भने हाम्रो कमन एस्पेक्ट्समा एजुकेसन, क्वालिटी एजुकेसनको कुरो भयो। आफआफ्नो देशमा आफआफ्नो खालको एजुकेसन ग्रुमिङ छ र त्यसले धेरै लिटरेट हुने कुरोमा धेरै असर गर्छ। सँगसँगै जब अपर्च्युनिटिजको कुरो भयो होला होइन, इनोभेसनको कुरो भयो, गभर्मेन्टले प्रोटेक्ट गर्ने होइन, एउटा युवालाई लगानी गर्ने र युवाको उद्यमीलाई प्रोटेक्ट गर्ने र गभर्मेन्टले हेर्ने दृष्टिकोणले असर गर्ने कुरो भयो। यी चिज भेरियसली हरेक देशमा फरक हुन्छन्। तर कहाँबाट चाहिँ कमन एस्पेक्ट मिट हुन्छ भने they want to learn, they want to educate होइन, they want to maintain होइन their quality life. तिनीहरू चाहिँ के हो भने सबैको एउटै गुणस्तरीय शिक्षा पढ्नु पाउनु पऱ्यो, डिग्निटीको कुरोमा कमन एस्पेक्ट हुन्छ। तर आफआफ्नो तपाईँको कम्युनिटिजबाट, आफआफ्नो स्कुलिङबाट, आफआफ्नो शिक्षाबाट हुर्किएको प्लेटफर्मले चाहिँ त्यो देशमा फरक फरक असर गरिराखेको हुन्छ। त्यो चाहिँ फरक विषय हो। तर हामीले के बुझ्न जरुरी छ भने जस्तै हाम्रो क्लाइमेट भल्नरेबिलिटी छ नि त नेपालको, जस्तै डिजास्टर रेजिलियन्स हामीले जसरी गरिराखेका छौँ, जस्तै हामीले माइग्रेसनमा जसरी समस्या भोगिराखेका छौँ होइन, जसरी हामीले रोजगारमा जति समस्या भोगिराखेको छौँ, आन्तरिक रोजगार र बाहिरी रोजगारका समस्याहरू। तर यो के हो भने एलडिसिज कन्ट्रीमा पनि त्यही हो, एलएलडिसिज कन्ट्रीमा पनि त्यही हो र सिड्समा पनि त्यही हो। यी चिज चाहिँ हाम्रो कमन एसपिरेसन्समा अगाडि बढ्छ। र हामीले हेर्ने के हो भने साउथ एसियामा र तपाईँले देख्नुभएको नेपाल, बङ्गलादेश र श्रीलङ्कामा तपाईँको एजुकेसन प्याटर्न, स्वास्थ्य, रोजगार र तपाईँको युवालाई अवसर मात्रै होइन, सम्मानजनक उसलाई कस्ता अवसरहरू प्रदान गरिन्छ र राज्यले उसलाई कस्तो प्रोटेक्ट गर्छ भन्ने कुराले पनि मेन्टल हेल्थ र तपाईँको ग्रुपमा धेरै असर गर्छ। यसले कति मान्छेलाई एङ्गर बनाउने, कति प्यासेन्स दिने हो भन्ने चिज चाहिँ गभर्मेन्ट र त्यो देशको युथको रिलेसन र व्यवहारले पनि धेरै फरक पार्छ, इन्भाइरोमेन्टले पनि। यो चिजले हामीले अब सबैलाई एउटै डालोमा चाहिँ नहालौँ। तर के हो भने हाम्रो पछिल्लो समय चाहिँ केही हाम्रा समस्याहरू छन्, हामीले जसरी युवाहरूलाई सही निकास दिन नसकेको विषयहरू होइन, रोजगार र शिक्षाका अवसरहरू, जस्तै हाम्रो नेपालमा पढेको एजुकेसनले ग्लोबल्ली युवाहरूसँग कम्पिटिसन गर्न सक्छ कि सक्दैन त होइन। अझै भन्नुहुन्छ भने तपाईँको सबैभन्दा ठुलो समस्या त हाम्रो ग्लोबल पुल इफेक्ट भयो कि माइग्रेसनमा। त्यसले त्यो यी चिजले गर्दाखेरि के भयो भने युवाहरूमा मेन्टली समस्या भएर धेरै
अब एउटा क्रस प्रश्न गरेँ एउटा तपाईँलाई, एउटा हजुरकै एउटा क्रस प्रश्न गरेँ। अस्ति टर्किस एयरलाइन्सको एउटा जहाजमा मेरो साथी विकास अधिकारी आउनुभएको थियो उहाँ, अनि थोरै मात्रै डिले भएछ क्या, त्यो प्लेनबाट निस्केपछि दुर्घटनावाला होइन अर्को प्लेनमा थोरै मात्रै डिले हुँदाखेरि यिनीहरूको आगो लगाइदिनुपर्छ यहाँ, यिनीहरूले अति गरे, यिनीहरूलाई हान्नुपर्छ भनेर हाम्रो युवाहरू भने अरे। अब उहाँले बिच्केर तपाईँ टर्कीको इस्तानबुलमा यो भन्न सक्नुहुन्छ, दुबईमा भन्न सक्नुहुन्छ भनेर उहाँले प्रश्न गरेपछि त्यो भिड शान्त भयो अरे। यही नेपालमै टेकेपछि एक्साइटमेन्ट कहाँबाट आउँछ युवाहरूलाई? क्लाइमेट चेन्जकै कुरा हो कि मुड चेन्जको कुरा हो यो?
यो नेपालको असाध्यै राम्रो बानी भनेको हाम्रो कन्फिडेन्ट, असाध्यै हामी कन्फिडेन्ट छौँ, तर कुन लेभलमा भन्दाखेरि उसको सेल्फ व्यक्तिको लागि मात्रै। तर जब कम्पिटेन्ट वेमा जान्छौँ नि हामी सट्याक सुटुक झर्छौँ। तपाईँले जुन भन्नुभयो ऊ सिङ्गल हुँदाखेरि ऊ कन्फिडेन्ट भयो। कन्फिडेन्ट त तपाईँको कस्तो छ नेपालको बानी, एउटा कुनै पद खोलिदिनु भयो भने यति कन्फिडेन्ट छ कि सबै एकैचोटि त्यहाँनिर सदस्य बेगर अध्यक्ष बन्न तयार छ। यो क्वालिटी चाहिन्छ भनेर कम्पिटिसन गरौँ त कति धेरै विड्र हुन्छ भनेको हाम्रो यो कम्पिटेन्ट लेभलमा हामी एकदमै कमजोर छौँ, तर कन्फिडेन्ट लेभलमा नेपाल धेरै हाई छ। यो हाम्रो समस्या छ।
हस्, thank you. म मान्य युवराज दुलालसँग आउँछु। एउटा बजारमा के भनाइ छ भने नेपालमा युवाहरू हिंस्रक बन्दै जानुमा, not all the youth, partially एउटा सानो माइनोरिटी हो, तर त्यसले नेसनल इन्टरनेसनल इम्प्याक्ट पार्छ। र धेरै के भन्छ भने माओवादीले गर्दा हो भन्छन्, तर त्यो कुरा म चाहिँ पर्सनली एग्री गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि श्रीलङ्कामा त माओवादीभन्दा डेन्जर हिंसा भएको, माओवादीभन्दा अगाडि पनि झापा काण्ड हामीले सुनेकै हो, कङ्ग्रेसको ओखलढुङ्गाको काण्ड हामीले सुनेको, अरू धेरै कुराहरू सुनेको होइन। यो नेपाली युथलाई रेडिकलाइज र हिंसात्मक बनाउनुमा माओवादीको योगदान छ भन्नेलाई तपाईँको उत्तर के हो?
धन्यवाद। यो पहिलो क्वेसनको जवाफ दिनु परेन, पहिलो पनि अलिकति थोरै राख्छु म। यो उहाँले चारवटा कन्ट्रीको कम्पेरिजन गर्नुभएको छ, त्यसमा चाहिँ म तिनवटा मात्रै कुरा राख्न चाहन्छु मलाई लागेको कुरा। यो भारतमा, नेपालमा, श्रीलङ्का र बङ्गलादेशमा आन्दोलन हुँदा किन फरक परिदृश्य देखियो भन्ने सन्दर्भमा तिनवटा फ्याक्टरले काम गरेको छ भन्ने लाग्छ। एउटा हाम्रो चेतना स्तर, आर्थिक सामाजिक स्तर हो, विकासको स्तर हो। त्यो भनेको चाहिँ हामीलाई थाहा छ, भारत र श्रीलङ्का नेपाल र बङ्गलादेशभन्दा सबै हिसाबले विकसित राष्ट्रहरू हुन्। र अर्को भनेको नेपालको र बङ्गलादेशको अथवा श्रीलङ्काकै आन्दोलन हुन त सबै आन्दोलनमा केही न केही शक्तिहरू हुन्छ। हाम्रो भदौ 23 र 24 भएको आन्दोलनमा हेर्दाखेरि जेनजीकै मुभमेन्ट हो, सहभागिता अधिकांश युवाहरू नै त्यसमा सहभागिता भएको हो, तर त्यो प्लान्ट पनि हो, त्यो अनप्लान्ड आन्दोलन होइन। हामीले त्यसलाई अब एनालाइसिस गर्दै जाँदा भविष्यमा हामी बुझ्छौँ, किन भन्दा त्यहाँ टार्गेट गरिएको थियो, यो पोइन्टमा चाहिँ प्रोटेस्ट गर्ने, जलाउने, तोडफोड गर्ने भन्ने पनि प्लान थियो। र त्यो मैले अघि नै भने ती युवाहरू जोसँग रगत उम्लने उमेर समूहका युवाहरूमा अलिकति पेट्रोल छर्किदिएपछि त्यो चाहिँ जल्छ। जस्तो मैले आफ्नै उदाहरण दिएँ, युद्धको समयमा अगाडि बढ भनेपछि बढ्छ त्यसले। त्यहाँ के भनिएको थियो भने देशको लागि पर्दाखेरि मर्नुपर्छ भनेको होइन बाबाले भन्ने एउटा अल्गोरिदम त्यहाँ सृजना गरेको थियो। आमाले रोक्न खोज्दा पनि त्यो त्यसपछि युवाले अर्को सोच्दैन, ऊ अगाडि बढ्ने नै हो। दोस्रो कुरा हाम्रो यो अलिकति प्लान वेमा विध्वंस गर्ने नै भन्ने थियो। एक वर्ष अगाडि राजावादीहरूले आन्दोलन गर्दा पनि चोरीहरू भएको थियो भाटभटेनीमा, र त्यसलाई सोसल मिडियामा यति भाइरल बनाइएको थियो, त्यो सबैले हेरेका थिए। चोरेपछि त्यो सिसिटिभी क्यामेराले खिच्दो रहेछ, पछि त्यसलाई फेरि थाहा पाउँदो रहेछन् र मेरो समाजमा इज्जत प्रतिष्ठा गुम्दो रहेछ भन्ने कुरा त सबैलाई थाहा थियो नि। तर त्यो दिन फेरि बिर्स्यो मान्छेले, त्यहाँ कर्मचारीले, व्यापारीले, शिक्षक अथवा जुनसुकै वर्ग समुदायको युवा सबैले त्यहाँ तोडफोडमा, लुटपाटमा भनौँ न भाग लिएको दृश्यहरू हामीले पछि देख्यौँ। त्यो चाहिँ कन्डिसनल भयो, किनभने प्लान वेमा त्यहाँ एट्याक गरेर त्यहाँ तोडफोड गर भनिएको थियो, अब तोडफोडै गर्ने भइसकेपछि त के बाँकी छ र भनेर त्यो हिसाबले पनि मान्छेहरू कन्डिसनली पनि त्यहाँ त्यो गलत कार्यमा इन्भल्भ भएको देखिन्छ। र अर्को कुरा चाहिँ हामीलाई शिक्षामा यो कुरा सिकाइएकै छैन कि सामान्य त हामीलाई थाहा छ, चोर्नु हुँदैन, अरूको सामान मास्नु हुँदैन, बिना अनुमति प्रयोग गर्नु हुँदैन भन्ने कमन नलेज त नेपालको शिक्षामा भए पनि नभए पनि अहिले हामीले लिइराखेका छौँ। तर योजनाबद्ध तरिकाले व्यवहारमा अभ्यस्त हुने तरिकाले जसरी जापानमा सिकाइन्छ, जापानिजमा युवाहरूमा अथवा विद्यार्थीहरूमा जुनसुकै उमेर समूहका मान्छेहरूमा अर्काको सामान छुने चोर्ने त के छुने पनि उनीहरूको सोचमै हुँदैन। त्यस कारणले त्यो पनि हाम्रो कमजोरी छ भन्ने लाग्छ र यसमा धेरै फ्याक्टरहरू छन्। उनीहरूको आन्दोलन लामो समय पनि भएको थियो, हाम्रो चाहिँ 2 दिनमै सकियो, आज सुरु भयो भोलि सिद्धियो, यस्तो भयो। यो म यति राख्न चाहन्छु। दोस्रो क्वेसन तपाईँले यो भायोलेन्समा अहिले मान्छेहरू हिंसक, युवाहरू हिंसक हुनुमा अथवा अलिकति बढी यसमा संलग्न हुनुमा माओवादी आन्दोलनको कन्ट्रिब्युसन छ कि छैन भन्ने कुरा तपाईँले प्रश्न सोध्नुभयो।
भायोलेन्स।
मैले जवाफ दिँदाखेरि अलि बायस जस्तो अथवा आफ्नो फेभर गरे जस्तो पनि हुनसक्छ, तर म तपाईँहरूलाई प्रति प्रश्न गर्न चाहन्छु। यो आन्दोलन सकिएकै 20 वर्ष भयो। अहिले अधिकांश मान्छेहरू जो सहभागी छन् जन्मेकै थिएनन् र त्यो आफू नजन्मिएको अथवा थाहै नभएको अवस्थामा त्यो युद्ध भएको थियो। 52 सालमा युद्ध सुरुवात भयो, अहिले 82, 83, 32, 33 वर्षको मान्छे पनि भर्खर 8-9 वर्षको बच्चाहरू नै थिए। त्यसकारणले त्यो युद्धका कारणले आज मानिसहरू हिंस्रक भयो भन्ने कुरामा कुनै आधार छ र त्यसले प्रभाव पार्यो भन्ने कतै देखिन्छ र? त्यो होइन। त्यो हाम्रो सामाजिक बनावट अघि नै भन्यो, हामीसँग बेरोजगारीको समस्या छ, हामीसँग गरिबीको समस्या छ, हामीसँग अहिले पनि युवाहरू स्कुल ड्रप गर्ने, कलेजको त कुरै छोडिदिउँ, विद्यालय तहका पढाइ पुरा नगर्ने समुदाय ठुलो छ। त्यसकारणले यस्तो यस्तो जहाँ कमजोरीहरू छ त्यसलाई चाहिँ प्रयोग गरिएको या प्रयोग भएको अवस्था छ। त्यसकारणले मैले भन्नुभन्दा पनि समयले र यो मैले अहिले जे कुराहरू ब्याकग्राउन्डमा राखेँ ती कुराहरूले जवाफ दिन्छ कि त्यो कुरा होइन। हामी त्यता गयौँ भने फेरि गलत बहसमा हामी प्रवेश गर्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
मान्य रिस्कल राई हजुर पछिल्लो समय कुन देश जानुभयो?
पछिल्लो समय लाओ।
लाहोर जानुभयो। मान्य क्षितिज देवी हजुर कुन देश जानुभयो पछिल्लो समयमा?
म युएई।
युएई जानुभयो। युएईको ट्रान्जिटमा 18 वर्षभन्दा मुनिका 16, 17, 18 वर्षका युवाहरू कन्सल्टेन्सीबाट, म तिनीहरूलाई एडभान्स मेन पावर भन्छु। अब ब्लू कलर जब गर्नको लागि चाहिँ हामीले चिनेको मेन पावरहरू भए, हाम्रो बेसिक मान्छेहरू हामी जान्छौँ। र व्हाइट कलर मेन पावर चाहिँ अब कन्सल्टेन्सीहरू जुन पठाउँछन् र तिनीहरू 18 वर्षभन्दा मुनिका हुन्छन्, 18, 17, 16का हुन्छन्, धेरै कतिपय धेरैका हाम्रो आफन्त पनि छन्। त्यसरी मलायातिरबाट दुबईतिरबाट नेपालले बालश्रम निर्यात गरिरहँदाखेरि, किन हाम्रो कानुनले त 18 वर्षभन्दा मुनिको त बालबालिका भन्छ, हामीले त्यो बालश्रम निर्यात गर्ने मुलुकको पहिचान बनाइरहँदाखेरि चाहिँ त्यो ट्रान्जिटमा, त्यो प्लेनमा बस्दा र टिआईमा आउँदा हजुरहरूले कस्तो अनुभव भयो?
यो असाध्यै मार्मिक प्रश्न भयो। मैले यो विषयले मलाई असाध्यै धेरै मन छोएर म युएमा पनि केही मेरो बसाइ लम्ब्याएँ। मलाई जसरी पनि हाम्रो श्रमिकहरूले कसरी काम गरेको छ र श्रमिकहरू कसरी बसेको छ भन्ने पनि जान्न मन थियो। र तपाईँले ट्रान्जिटदेखि नै भन्नुभयो, म त काठमाडौँ एयरपोर्टदेखि नै त्यहाँनिर इङ्गेज हुन थालेँ। धेरै पछाडि हो म पनि एयरपोर्ट पुगेको।
ल मान्यज्यू मनिष शाह आउनुभएको छ, उहाँलाई हामी स्वागत गरौँ। हिरो लास्टमा आउँछ, अब दुई तिहाई सरकारको मान्ने चाहिँ हल्का त्यो त भाइब्स त चाहियो नि त होइन। र उहाँको बारे केही भन्छु अनि हामी कन्टिन्यू गर्छौँ। उहाँलाई सोध्ने केही स्टक प्रश्नहरू छन् मसँग।
कन्टिन्यू गर।
म पहिले उहाँलाई मनिष झा चाहिँ एउटा भेरी गुड पार्लिमेन्टेरियन, हामीले 2079बाटै पनि हामी चिनिरहेको हो। हुन त हल्का डेमोक्रेटिक डिएनए भएर होला, प्रश्न गर्नुपर्ने ठाउँमा उहाँले प्रश्न हानिदिनुहुन्छ। त्यही जेनजीको बेला चाहिँ उहाँको केही आएको थियो, तर पछि त्यसलाई पनि जस्टिफाई गर्नुभयो उहाँले। शिलापत्रमै समाचार आएको थियो, मिलनजीले लेख्नु भएको थियो त्यतिखेर। र उहाँ चाहिँ एउटा राम्रो रिडर पनि हो। जनकपुर लिटरेचर फेस्टिभल भन्ने उहाँको एउटा फ्ल्यागसिप प्रोग्राम छ। म त्यसलाई चाहिँ नेपालको टप 3 फेस्टिभलमा एउटा चाहिँ जनकपुर लिटरेचर फेस्टिभल हो जस्तो लाग्छ र त्यसको अर्गनाइजर पनि हुनुहुन्छ। अर्थात् मैले यो किन जोड्न खोजेको भने मनिष झालाई चाहिँ आरएसपीको लेन्सबाट मात्रै हेर्दाखेरि अपुरो देखिन्छ र उहाँलाई चाहिँ आरएसपीको लिडर मात्रै भन्दाखेरि पनि अपुरो देखिन्छ। आरएसपी माइनस राख्यो भने पनि उहाँको पर्सनालिटी छ।
भन्ने यो कुरा म भन्छु। र तपाईँलाई क्रिटिकल प्रश्नहरू एकछिनमा आउँछ दाइ। अहिले चाहिँ हामी के गर्दैछौँ भने यो विदेश यात्रा, तपाईँ कुन देश गएर आउनुभयो अस्ति रिसेन्टली? माइक हजुर, रिसेन्टली कुन देश गएर आउनुभयो? अमेरिका गएर आउनुभयो। अहिले मैले चाहिँ के प्रश्न सोधिरहेको छु भने विदेश गइरहँदाखेरि बाल श्रमिकहरू काम गर्न गइरहेका छन्, कन्सल्टेन्सीले पठाएका हाम्रा भाइ बहिनीहरू त युनिभर्सिटी गए पनि खासमा जाने त काम गर्ने भनेर हो, पैसा कमाउनु जाने हो। र त्यो देख्दा तपाईँलाई कस्तो महसुस लाग्यो भनेर म सोध्दैछु, उहाँले भन्नुहुन्छ, उहाँपछि तपाईँले भनिदिनु होला।
म काठमाडौँको एयरपोर्टमा पुगेको थिएँ, निकै लामो ग्याप पछाडि एयरपोर्ट पुगेको छु। अब मनिषजी हुनुहुन्छ, म त एयरपोर्टमा लिटरली त्यत्रो भिड हुन्छ भन्ने सोचेकै थिइनँ। आशा थियो नि त मलाई त चेन्ज भइसक्यो होला भन्ने लागेको थियो। त्यो पछाडि मलाई प्लेनमा चढेर दुबई ल्यान्ड भइन्जेलसम्म असाध्यै धेरै हिट हान्यो। तर त्यो प्लेनमा हामी ट्रान्जिट पनि थियो। ट्रान्जिटमा लगभग लगभग 2-3 जना विदेशी, 10-15 जना नेपाली युवा, भनेको ट्रान्जिट चाहिँ युरोप थियो नि त, बाँकी सबै त्यहीँ हामी त्यत्रो ठुलो प्लेनको। तपाईँले भने जस्तो मसँग धेरै भाइ बहिनीहरू पनि थिए, मैले बोलाउँदै पनि गएँ। अनि फर्स्ट इन्ट्रीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि गाइड गर्दै लिएर गएँ। तर मेरो यात्रामा ओभरअल मैले युएईको बसाइमा, मैले त्यो लेबरको क्याम्पमा, लेबरको काम गर्ने ठाउँमा पुग्दा पनि बाल श्रमिक चाहिँ भेटिनँ। त्यो चाहिँ
यो अलिकति अमेरिका युरोप बेलायततिर भेटिन्छ कन्सल्टेन्सीबाट हायर एजुकेसन पढ्न जानेहरू, खास गरी 16, 17, 18, 19 वाला।
हो। मेन त बाल श्रमिकको धेरै आरोप लागेको चाहिँ स्टुडेन्ट भिसामा जाने, स्टुडेन्ट भिसा चाहिँ अब सस्टेन गर्नको लागि उसले काम गर्नैपर्छ भनेर बाल श्रमिकको इस्यु आएको छ। तर युएईको कुरो गर्दा चाहिँ त्यहाँ धेरै समस्या छन्, मैले धेरै कुरो भनिनँ होइन, अलिक छोटोमा भन्छु। त्यहाँनिर दोहोरो एग्रिमेन्टको समस्या छ, श्रम स्वीकृतिको समस्या छ। अझ युएईले चाहिँ के गर्दो रहेछ भने 200 मुलुकबाट युएई बोलाउने भिजिट भिसामा र उसको दक्षता स्किलको आधारमा अप्लाई गरेर जागिर खाएर बस्छ, काम गरेर बस्छ होइन। उसले फरेन लेबरको आधारमा मिनिमम वेज पनि तोकेको छैन, जति तिम्रो क्षमता हो त्यतिको काम गर भनेर उसले छोडिदिएको छ। तर हाम्रो नेपाली पनि धेरै भिजिट भिसा गरेर त्यहाँ बसेको छन्, तर श्रम स्वीकृति बेगर एकदमै समस्या भएको छन्। यी धेरै समस्याहरू छन्। तर मैले फाइनल्ली के कन्क्लुड गरेर हिजो पनि संसदमा बोलेको हो भने हामीले यतिका ठुलो गफ हान्छौँ नि त, रेमिटेन्सले थेगेको देश 20-25% जिडिपी रेमिटेन्सले आएको छ होइन। अनि मैले हिसाब गरेँ कति रहेछ 20-25%को, गत वर्ष चाहिँ 21 खर्ब रहेछ। त्यही हिसाब गरेर पनि मैले हिजो करिब है एक्ज्याक्ट अमाउन्ट होइन, करिब 21 खर्ब रहेछ, मैले हिसाब गरेर त्यो पनि बोलेको। तर एउटै मात्रै निर्कोल के हो भने यो चिजको चाहिँ हामीले क्वालिटी ह्युमन रिसोर्स नै हो। हामीले स्किल अन्तर्राष्ट्रिय मापदण्डको तालिम दिएरै हाम्रा युवालाई अगाडि बढाउनुपर्छ। उहाँहरूले भने जस्तो अब युरोप र अमेरिकाको गल्ली गल्लीमा टाँसेर नेपालमा फर्काउने स्थिति तत्काल छैन, यो यथार्थ हो, हाम्रो यथार्थ हुनैपर्छ। तर त्यो यथार्थ हुँदाहुँदा पनि हामीले नेपालमा हाम्रो रोजगारको लागि चाहिँ भनेको मिनिङफुल पार्टिसिपेसन युथलाई अहिलेदेखि जुन छ नि, जस्तै आजको युथ डेमा मेन टपिक्स के हो भने मनिषजी आएपछि मलाई सरकारसँग आश लाग्यो। हिजो हामीले के भन्थ्यौँ भने जम्मा जम्मी नेपालमा एउटै मात्रै इभेन्ट भएको छ है, नेपालीले खुसी मनाउने, नेपालीले सेलिब्रेसन गरेको भनेको 2 वर्ष अगाडि संविधान दिवस दरमागमा सेलिब्रेसन गरेको छ नेपालले एकचोटि। तर हाम्रो युवाहरूले कहिले हाँस्नै नपाउने, सेलिब्रेसन गर्नै नपाउने, मनोरञ्जन गर्न नपाउने यस्तो इन्टरनेसनल युथ डे छ। यो त सरकारले वाह वाह गरेर बिदा दिएर अहिले त सेलिब्रेसन गरेर यो हो नि युवालाई पार्टिसिपेसन भनेको हुनुपर्थ्यो नि त। हाउसमा पनि अलमोस्ट युथ पार्टिसिपेसन छ, तर मिनिङफुल पार्टिसिपेसन छ त? यो प्रश्न चाहिँ अहिले डोमेस्टिक पोलिटिक्समा हो।
ल मनिष, मान्य मनिषज्यूलाई त्यही अघिकै प्रश्न, तपाईँ इन्टरनेसनल ट्राभल गर्दाखेरि नेपालीहरूको दुःख सुख देख्दाखेरि कस्तो भाइब्स आउँछ, कस्तो लाग्छ एज अ युथ?
त्यसले हामी
धन्यवाद प्रश्नको लागि। त्योभन्दा अगाडि म यो तपाईँको जवाफमा आउनुभन्दा अगाडि क्षमा चाहन्छु ढिलो भएकोमा। सार्वजनिक लेखा समितिको बैठक थियो, सभापतिज्यूले सबै छलफलमा सहभागी नभइकन आफ्नो कुरा नराखिकन जान पाउनुहुन्न भन्ने निर्देशन दिनुभयो र आजको विषय पनि अलि संवेदनशील थियो। भर्खरै भएको निर्वाचनमा म्यादी प्रहरीको पोसाकमा भएको भ्रष्टाचार सम्बन्धी, त्यसैले त्यसमा अध्ययन केही गरेर अनि त्यसमा आफ्नो अभिव्यक्ति राखेर तर्क राखेर मात्रै निस्किन्छु भनेर गर्दा गर्दा ढिलो भयो। र यो मेरो सेड्युलमा थिएन, हिजोसम्म आज बैठक हुन्छ भन्ने थिएन, आज बिहान थाहा भयो कि आज पनि बैठक राखिदिएछ भनेर।
तसर्थ ढिलो भएँ। यो हलसँग पनि मेरो एउटा विशेष सम्बन्ध छ। यहाँ मेरो एउटा एकदमै भाइरल भएको 2019तिरको एउटा स्पिच थियो, मेरो नाम मनिष झा हो भन्ने, त्यो स्पिच यही हलबाट थियो। त्यसैले त्यसपछि तर आज आएँ यहाँ, बिचमा आउन पाएको थिइनँ। Thank you organiser महाराजाजी, क्षितिजजी लगायत सबैजना र यो अन्य साथीहरूसँगको पनि मेरो पहिलो प्यानल हो र म उत्साहित छु। अनुपमजीले जुन यो उसको जनकपुर साहित्य महोत्सव लगायतको अरू कुराहरू उल्लेख गरिदिनु भएकोमा धन्यवाद। यो कहिलेकाहीँ के हुँदो रहेछ भने जिन्दगीमा कि त तपाईँको एउटै परिचय छ भने धेरै ठुलो परिचय हुनुपर्दो रहेछ। ओबामा, मेसीहरू, रोनाल्डोहरू जस्तो जो एउटै परिचय काफी छ होइन, महात्मा गान्धी जस्तो। त्यति सफल परिचय छैन भने चाहिँ तपाईँले दुई तिनवटा अरू परिचय राख्नुपर्ने रहेछ। सो त्यो म त्यति सफल परिचय भएको व्यक्ति होइन, त्यसैले गर्दा म युवा, अब त युवा भन्दिनँ, उद्यमी पनि हुँ। म मेरो फ्याक्स नेपाल भन्ने संस्था छ, म जनकपुर साहित्य महोत्सव लगायत अरू महोत्सवहरूमा संलग्न छु, म अरू कामहरू पनि गर्छु र अलिअलि राजनीतिज्ञ पनि हुँ। र अहिले दोस्रो कार्यकालमा, संसदीय कार्यकालमा हुँदा अब तपाईँको प्रश्नको जवाफमा आउँदै गर्दा पहिला म उद्यमीको रूपमा जति ट्राभल गर्न पाउँथेँ गर्थेँ, पाउने नपाउने कुरा अर्को हो, जति धेरै ट्राभल गर्थेँ त्यति एज अ पोलिटिसियन्स धेरै कम ट्राभल गर्नेमा म पर्छु होला। योभन्दा अगाडिको संसदीय कार्यकालमा म जम्मा 3वटा देश गएँ, त्यसमा एउटा व्यक्तिगत ट्राभल थियो र श्रीलङ्काको, अर्को युरोप एनआरएनको इन्भिटेसनमा र चाइना सरकारले हामी 10-12 जना सांसदलाई डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बोलाएको थियो। 10 दिनको ट्रिप थियो। बाले दाइलाई समात्दै हुनुहुन्छ अरे भन्ने थाहा भएपछि 4 दिनमै फर्क्यौँ होइन, त्यो भयो। अनि त्यसैले गर्दा अनि त्यो भयो होइन।
पछि उल्टो भयो कथा, पछि कथा उल्टो भयो।
हजुर, पछि कथा उल्टो हो। र अर्को कुरा म चाहिँ पहिला अर्को एउटा पाटो बिचमा जोडिहालौँ। म यो 62-63को आन्दोलन पश्चात जुनमा अलि एकदमै धेरैवटा पोलिटिकल पार्टीले चाहिँ मेरो मार्केट सेयर स्ट्रङ छ भन्ने कुराको दावी गर्नको लागि आफ्नो पार्टीको युथ विङहरूलाई दुरुपयोग गर्न थाल्यो। म त्यो प्रयोग भन्दिनँ, दुरुपयोग गर्न थाल्यो। र जाजरकोट र दैलेखमा त दैलेख होइन, दोलखा र जाजरकोटमा यस्तै तरुण दल र वाइसिएल, कतै युवा सङ्घ र तरुण दल, त्यस्तो त्यस्तो क्लासमा दुईजना साथीहरू मर्नु पनि भयो। अनि त्यो बेलामा ती सङ्गठनहरूलाई कसरी कमन ग्राउन्डमा ल्याउन सकिन्छ, कसरी कन्फ्लिक्ट घटाउन सकिन्छ भनेर 5जना कन्सल्ट्यान्टहरूलाई एउटा टास्क फोर्स बनाएर जिम्मा दिएको थियो। त्यसमध्ये म एकजना थिएँ र मैले त्यसमा 6 वर्ष जस्तो काम गरेँ। त्यसैले फरक फरक सङ्गठनको, सबै सङ्गठनको क्षितिजी लगायत सबैसम्म मित्रता छ त्यही बेलादेखि नै। अनि म एकदम कम्फर्टेबल फिल गर्छु सबैसँग, किनकि त्यति लामो समयदेखि काम गरिरहेको छु। यो एउटा कुरा। अनि ट्राभल कम भयो। त्यसपछि यो कार्यकालमा एउटा देश गएको छु, अमेरिका। महाधिवेशन हारेपछि अलि आराम पाइन्छ कि भनेर म फुटबल हेर्ने बहानामा गएको थिएँ। तर त्यहाँ महाधिवेशन हारेपछिको सहानुभूति यति धेरै बढेछ म प्रति कि धेरैजना भेट्ने क्रम भयो र म थाकेँ यार, नेपाल जान देऊ भनेर फर्केँ। अनि एउटा भिन्नता अस्ति मैले सदनमा पनि बोल्दाखेरि भनेको थिएँ कि 10 वर्ष अगाडि नेपालीहरू जति कामदार देखिन्थ्यो, अहिले धेरै नेपाली उद्यमी देखिन थालेको छ बाहिरतिर। र comparing this history with Turkey, Turkey 1988 80sमा फर्केको, आफ्नो फर्किन थालेको आफ्नो देश। तर टर्की आफ्नो देश छोडेर बाहिर जान थालेको 1925तिर हो, जब 1912देखि 1925सम्म फ्रान्समा ठुलो महामारी भयो, लगभग 15 लाख मान्छे मरे। त्यसपछि जनशक्तिको अभाव भएपछि टर्की र इजिप्टबाट मान्छे मगाउन थाल्यो। त्यसपछि फ्रान्सेलीहरू चाहिँ फ्रान्समा मुस्लिम भएको त्यही कारण हो र 1980 पछि टर्किसहरू फर्किन थाल्यो। हाम्रो चाहिँ अहिले के भन्छ भने अस्ट्रियामा यदि टर्किस र इजिप्सियनको एसएमइजबाट उनीहरूको इकोनोमी निकालिदिने हो भने त्यहाँको इकोनोमी क्र्यास हुन्छ भन्छ, त्यति जकडिएर बसिसकेको छ। अनि I'm hopeful यसपालि युएस गएर 2 हप्ता बसेपछि प्राइभेट जेट हुने नेपालीहरू पनि देखेपछि हामी अलिक ग्रेजुएट गरिसकेका रहेछौँ। हामी जहाँ पनि कामदार देखिने ठाउँबाट अलि माथि। र फेरि अर्को कुरा फर्किन्छु म, यही यात्राको क्रममा मेरो लगभग 12 घन्टाको ट्रान्जिट थियो, लेओभर मेरो कता दोहा एयरपोर्टमा थियो। दोहा एयरपोर्टमा लन्चमा अब होटेलहरू धेरै महँगो हुन्छ, 12 घन्टा कहाँ सुत्ने, अनि लन्चको कुपन किन्छु भनेर जाँदा लन्चको फ्लोर म्यानेजर नेपाली हुनुहुन्थ्यो, अनि लन्चको अरू वेटरहरू धेरैजना, अनि मैले एउटा मात्र कुपन किनेँ तर उहाँले मलाई दुईवटा कुपन बराबरको फेसिलिटी दिनुभयो। भनेको एउटा कुपन 6 घन्टाको हुन्छ तर मेरो 12 घन्टा लेओभर। सो हामी कति ठाउँमा कन्फिडेन्ट हुन थाल्यौँ कि हाम्रा मान्छेहरू हुनुहुन्छ है भनेर। र अर्को पाटो प्रश्नमा नआएको तर लुकेको हुनसक्छ कि उहाँहरू कामदारहरूको कन्फिडेन्स र पर्फर्मेन्स कति बढेको छ त? पहिला दबेर फलोवर जस्तो रहनुभएको नेपाली कामदार अहिले क्याप्टेन म्यानेजरहरू हुन थाल्नुभयो र अर्को कुरा कन्फिडेन्स पनि बढ्न थाल्यो। सो 2014मा ओक्लाहोमा युनिभर्सिटीमा केही समयको लागि पढ्न जाने मौका पाएको थिएँ। त्यो बेलामा टेक्सस आसपासको स्टेटहरूमा नेपालीहरू जसरी देखिएको थिए, अहिले 12 वर्षपछि त्यो एकदमै अपग्रेड भएको पाएँ। र मैले अरू विभिन्न एयरपोर्टहरूमा पनि जुन नेपालीहरूको ग्रेजुएसन र प्लस कन्फिडेन्स यो दुईवटा कुरामा चाहिँ फरक पाएँ। र युरोप युएसतिर बाल कामदारहरू त्यति देखिँदैन, भारत जस्तो नेपाल जस्तो वा साउथ एसिया जस्तो भनौँ त्यति देखिँदैन। त्यसैले गर्दाखेरि मैले रिसेन्ट ट्रिपमा चाहिँ त्यति देख्न पाएको छैन। धन्यवाद।
मान्य निष्कल,
उनीहरू एकदमै हामी हतारिन्छौँ। सो त्यसले गर्दाखेरि पनि यो स्थिति आएको छ। तर यसलाई हामीले बुझाउनु पनि पर्छ, यो सरकारको मात्रै दायित्व होइन, यो आम हामी सबै इभन मिडियाकर्मी साथीहरू, अन्य स्टेक होल्डर्स, हामी राजनीति गरिरहेका राजनीतिक कर्मीहरू भनौँ, सबैलाई हामीले बुझाउनु जरुरी छ। जबसम्म हामी तपाईँको स्किल्ड र त्यहाँ गएर पनि आफूले आफूलाई कि एज अ प्रडक्टको रूपमा सेल गर्न सक्दैनन् त्यो र त्यो उको गर्नको लागि, गेन गर्नको लागि, तबसम्म तपाईँको उनीहरूलाई यहीँ नै हाम्रो ठाउँमा बसाएर तपाईँको केही न केही गराउनु पर्ने स्थिति छ। यो दुःखनीय कुरो पनि यदि त्यस्तो देखिन्छ भने। तर मैले अहिले उहाँले भने जस्तो म एउटा कुरामा चाहिँ सहमत छु। मैले पनि त्यसरी ट्रान्जिटमा अथवा झन् लाओमा भेरी इन्ट्रेस्टिङ थिङ चाहिँ के थियो भन्नुहुन्छ भने एकजना नेपाली हुनुहुँदो रहेछ, तर उहाँ चाहिँ हाइड्रोमा इन्भेस्टमेन्ट गरेर एउटा बिग बिजनेस चलाइराख्नु भएको रहेछ। त्यसले गर्दाखेरि यो खालको पाटा पनि छ। तर यता इस्ट एसियामा हेर्दै भने धेरैवटा कन्ट्रिजमा हेर्नु भने चाहिँ त्यस्तो खालको मान्छेहरू हुन्छ। र अरू चाहिँ युरोपियन कन्ट्रिज र अस्ट्रेलिया, युकेतिर चाहिँ जुन तपाईँले भन्नुभएको छ पढाइको लागि एकदम कम उमेरमा जाने भन्ने छ, तर पनि 17-18 भन्दा मुनि चाहिँ जान्छ जस्तो मलाई लागेको छैन। तर जाँदै गर्दाखेरि पनि उनीहरूलाई कसरी जाने भन्ने कुरामा चाहिँ जस्तै चाइनाले के गरिरहेको छ हेर्नुहोस् त, चाइनाले मलाई अचम्म लागेको चाहिँ त्यो घुम्न जानको लागि पनि चाइनाले गभर्मेन्टले के गर्दछ भने ऊ चाइनिजहरूलाई सबैभन्दा सस्तो सस्तो यहाँ छ, यहाँ छ, यसरी छ, यहाँनिर अकोमोडेसन सस्तो छ, यहाँ सामान सस्तो छ भनेर पठाइदिँदो रहेछ कि पठाउँदो रहेछ। सो त्यसरी पनि हामीले पनि ट्रेन गरेर जानुपर्ने स्थिति चाहिँ छ। र मैले अघि नै पनि भने यो यसलाई रोक्नको लागि भने मान्छेको तपाईँको त्यो देखिसके पछाडि हामीसँग फेरि एउटा क्यारेक्टर रमाइलो के छ भने मिटु कपी गर्ने क्यारेक्टर एकदमै छ, हामी त्यही चाहन्छौँ। झन् इभन त्यो सानसानो युथहरूमा त त्यो चाहन्छौँ। त्यसले गर्दाखेरि यो दुःखनीय कुरो चाहिँ हो, तर रोक्न सकिन्छ, रोक्नुपर्छ, प्रयत्न, साझा प्रयत्न हो यो।
तपाईँलाई नै प्रश्न, अब म स्पेसिफिक प्रश्न सोध्छु 101। निष्कल मान्यज्यू, युवाको नेतृत्व सफल हुन्छ? युवाले सबैलाई समेट्न सक्छ नेतृत्वमा आयो भने?
पर्छ, हुन्छ। त्यो किन हुन्छ, सक्छ, किन सक्छ भन्नुहुन्छ भने होइन, त्यो किन सक्छ भनेर भन्नुहुन्छ भने अघिल्लो पुस्ताको योगदानलाई तपाईँ स्वीकार गर्न सक्नुहुन्छ भने त्यो हुन्छ।
सक्छ कि सक्दैन? देउवाहरू किन बिच्किरहेछन् सक्ने भए?
त्यसमा संस्कार जोडिएको हुनुपर्छ। रूपान्तरण भन्ने कुरा तपाईँको शैली पनि रूपान्तरण हुनु पर्यो। 60 वर्षको युवा बुढा वृद्ध हुनुहुन्छ, 30 वर्षको युवा हुनुहुन्छ, तर त्यही 60 वर्षकै बुढा जस्तो तपाईँको शैली त्यही छ, असहिष्णुता त्यही छ त्यो युवामा भने त्यो त त्यसलाई रूपान्तरण भन्न सकिँदैन र त्यसलाई एक्सेप्ट पनि गर्न सकिँदैन नि त।
त्यसले गर्दाखेरि यी कुराहरूलाई तपाईँको समेटेर जान सक्यो भने त डेफिनेटली हुन्छ।
रुख र तारा कसको हुन्छ? युवा पक्ष हुन्छ कि बुढा पक्षको होला?
रुख र ताराको विषय कुरा गर्नुभएको यो त हेर्नुहोस्, म आफू चाहिँ यो सिस्टमलाई, इन्स्टिट्युसन्सहरूलाई विश्वास गर्ने मान्छे हो।
हजुर,
म मनिष मान्यज्यूहरूले पहिला सिकाउनु भएको कुरो पनि त्यही हो, इन्स्टिट्युसन्स बलियो भयो भने लोकतन्त्र बलियो हुन्छ। त्यसले गर्दाखेरि म इन्स्टिट्युसनमा विश्वास गर्ने पात्र हो। मलाई लाग्छ त्यहाँ हुनुभएका हाम्रो जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको पनि विवेकलाई बन्धक बनाएर उहाँहरूले निर्णय गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। हामी लोकतान्त्रिक मूल्य मान्यतालाई नै धेरै विश्वास गर्नेछौँ। इभन सरकारमा भएकाहरू पनि छौँ, इन्स्टिट्युसनमा भएकाहरू पनि छौँ, हामी अन्य दलहरू पनि त्यस्तै छौँ। त्यसले गर्दाखेरि यो आयोगले गरेको निर्णय, सर्वोच्चले डबल बेन्चले गरेको निर्णयलाई तपाईँको यसरी हुन्छ जस्तो लाग्दैन। तर पनि रिकल गर्नु नराम्रो होइन, ठिक छ।
हस् हस्, thank you. म मान्य युवराज दुलालसँग आउँछु। माओवादीमा लिडरसिप पोजिसनमा पुग्ने युवाहरू छैनन् मान्य? माओवादी भनेपछि नेपाली कङ्ग्रेस पार्टीमा पार्टी नेतृत्व गर्ने युवाहरू छन् कि छैनन्?
धन्यवाद। मलाई यहाँ अलिकति यो यहाँ मान्य निष्कल पनि नजिकै हुनुहुन्छ र विराटजी पनि नजिकै हुनुहुन्छ, तर म दुईजनाकै राम्रो सुनिराखेको छैन कि यो हार्दिक होटलको एउटा तपाईँहरूको राम्रो सुनिराखेको छ, फेरि यो हार्दिक होटलको एउटा यो डिमरिट छ अहिले हाम्रो, बुझ्न एकदम गाह्रो भइराखेको छ नजिक। ठिक छ, मैले यो क्वेसन बुझेँ। नेकपामा पार्टीको नेतृत्व गर्न सक्ने युवा छ कि छैन भन्ने उहाँको प्रश्न छ। नेकपामा यो पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको प्रमुख नेतृत्वको रूपमा काम गर्न सक्ने दर्जनौँ युवाहरू छन्।
त्यसो भए पुष्पकमल दाहाल प्रचण्ड किन आजीवन अध्यक्ष हुनुहुन्छ? ऋषि धमला रिपोर्टर्स क्लबको अध्यक्ष भएको भई गर्ने, उहाँ कहिले संयोजक कहिले सहअध्यक्ष अध्यक्ष भएको भई गर्ने चाहिँ किन हुन्छ?
यसमा के हुन्छ भने एउटा मैले भने दर्जनौँ मान्छे छ, दर्जनौँ मान्छे युवा पनि छ, दर्जनौँ मान्छे प्रौढ अथवा युवाभन्दा युवा पनि प्रौढै हो, त्योभन्दा सिनियर लिडर पनि हुनुहुन्छ। र राजनीतिमा नेतृत्व चाहिँ फेरि सामूहिकताको अभिव्यक्ति पनि हो, त्यहाँ सबैको भावनाको प्रतिनिधित्व पनि हुन्छ। चाहेर म सक्छु भन्ने मलाई लागिराखेको छ, त्यो कन्फिडेन्स मलाई छ र म सक्छु पनि, त्यो मेरो क्लेम पनि हो। तर मैले त्यसो भनिरहँदा मलाई मानिदिने पनि त चाहियो नि त, त्यो मलाई पो लाग्यो त म सक्छु भन्ने, तर मलाई अरू समकक्षी साथीहरूले फेरि अर्को पनि त छ नि सक्ने, म जस्तै सक्ने त अर्को पनि छ। त्यस कारणले त्यो धेरै युवाहरूको समान हैसियत र प्रतिस्पर्धा हुँदाखेरि एउटा चाहिँ अघिल्लो जेनेरेसनले बेनिफिट पाइरहेको छ।
मान्य क्षितिज थेबेलाई सोध्छु, तपाईँहरूले बनाएको फ्लायरमा मेरो त्यो मोडरेटर भन्ने एउटा फ्लायर थियो र त्यहाँ मुनि एउटा लाइन थियो क्या, युथ टुडे लिडर टुमोरो भनेको थियो। यो बालाई निरन्तरता जिन्दाबाद भनेको थियो।
यो प्रश्न मलाई आउँछ भन्ने मलाई तयारी भइसकेको थिएँ। त्यो प्रश्नको उत्तरमा पुग्नुभन्दा एकचोटि एउटा सानो दावा पेस गरौँ है मनिषजी। फेरि उहाँले बोलिसकेपछि न्यारेसन क्रिएट हुनसक्छ होइन, जनसङ्गठनको इस्यु एकदम राम्रो भनिदिनु भयो। फेरि न्यारेसन क्रिएट हुँदा त ट्रेन्डिङमा फेरि फलोवर सर्च गरेर हेर्ने व्यक्तित्व मनिषजी, उहाँले बोलेछ भने फेरि त्यही न्यारेसन क्रिएट भयो भने त हामीलाई फेरि समस्या हुन्छ। सानो एउटा दावा मात्रै, यो क्लियरिफिकेसन होइन है, तपाईँले बोलेकोमा म दावा पेस गर्छु। म युवा सङ्घको अध्यक्ष हुँदाखेरि 2080 साल वैशाख 1 गते शपथ खाएको। त्यो बेला एकदमै ट्रिगर गर्यो। अब 20 वर्ष पछाडि त विक्रम सम्वत 2100 साल सुरु हुने भयो। पछि 20 वर्ष पछाडि हामीले कस्तो युवा आन्दोलन पुर्याउने, नेपालको युवाहरूलाई कस्तो समाज, कस्तो वातावरण बनाएर छोड्ने र राजनीतिमा कसरी अगाडि बढ्ने भनेर असाध्यै ट्रिगर गर्यो र vision for next 2 decades 20 वर्ष गन्तव्य भनेर एउटा सार्वजनिक गरेका थियौँ। त्यसमा पहिलो एजेन्डा थियो राजनीतिमा युवाको पुनर्जागरण र राजनीतिमा उत्तरदायित्व सहितको अगाडि बढ्नुपर्छ भनेर डिक्लेरेसन गरेर अगाडि बढियो। त्यो पछाडि ठुल्ठुला इभेन्टहरू गर्न थालियो। नेपालको राजनीतिमा चर्चित ट्रेन्डिङ कलाकारहरू आउँदाखेरि अछुतो हुन्छ भन्ने चलन थियो, कोही पनि आउनु मान्नुहुन्न थियो। र ठुल्ठुला कलाकारहरूलाई ल्याएर पनि राजनीतिक कार्यक्रममा गएर झन् चर्चा बनाउन सकिन्छ भन्ने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो। र हामीले म्यासिभ इभेन्टहरू, ग्रान्ड इभेन्टहरू गर्न थाल्यौँ। अनि जनसङ्गठनको, राजनीतिक दलहरूको युवा विद्यार्थी सङ्गठनले कार्यक्रम गर्ने भनेको 500 हजार हो, धेरै ठुलो सभा भनेको 10,000 भन्ने चलन थियो, हामीले पचासौँ हजार लाखौँमा युवाहरू म्यासिभ इभेन्ट गर्न थाल्यौँ। अझ एआई कन्फरेन्स गरेर, इन्टरनेसनल एआई कन्फरेन्स गरेर 3-4 करोडमा डिजिटल इङ्गेजमेन्ट गऱ्यौँ। केपी कप गरेर त्यो रङ्गशाला नभरिएको रङ्गशाला रिपिटेड भर्याउन थाल्यौँ। अझ can you imagine एउटा फुटसल कम्पिटिसन कति सहभागी हुन्छ भन्ने हुन्छ होइन, धेरै भयो 20, 25, 30, 40 भन्ने हुन्छ।
लिडरसिपकै कुरा गरौँ, टाइम कम।
तर म आइहालेँ त्यहाँ। त्यो गर्दाखेरि हामीले के गरेको थियौँ भने 270 त काठमाडौँ उपत्यकाको नागरिक भएको मात्रै टिम सहभागी गराएको थियौँ। यो के हो भन्दाखेरि यो ट्रेन्ड चेन्ज गर्न थाल्यौँ र वैशाख 11 युथ सेलिब्रेसन गर्दाखेरि लाखौँ युवाहरूको उपस्थितिमा युथ सेलिब्रेसन भयो। तर हामीलाई थोरै ब्रेक लाग्यो, तर त्यो ट्रेन्डको सबै सदुपयोग र त्यसको सबै अपनत्व कसले लिइदियो? राष्ट्रिय स्वतन्त्र पार्टीले। र आज त्यो ट्रेन्ड चाहिँ उहाँहरूले क्यापिटलाइज गरिदिन सक्नुभयो, हामीले क्यापिटलाइज गर्न सकेन, हामीलाई ब्रेक लाग्यो।
यसैमा प्रश्न गर्छु म।
त्यो भनेको एउटा जनसङ्गठनको ट्रेन्ड थियो है।
ल, त्यो हजुरले भनेको कुरा
त्यो र यो नराम्रो न्यारेसन नजाओस्।
होइन, यसैमा म तपाईँलाई नै सोध्छु, प्रश्नको उत्तर दिनुभएको छैन?
ल म तपाईँको प्रश्नमा आएँ। हजुर,
प्रश्नको उत्तर दिइसक्नुभयो कि बाँकी छ?
सो बाँकी छ।
ए ओके।
अब तपाईँले अघि भन्नुभयो, मैले घुमाउरो पोलिटिकली युवाको परिभाषा पनि गरेका थिएँ। जोस, जाँगर, विचार, क्षमता, ऊर्जाले त केपीले नि युवै हो। तर तपाईँले भने जस्तो होइन, हामी असाध्यै व्यवस्थित। हामीले अघि भन्नु नि उहाँ हाम्रो युवराज मान्ज्यूले सुरुमा भने जस्तो हामी अनुभवी पनि, क्षमता पनि, ऊर्जा पनि, युवा उमेर अनि वृद्ध उमेर सबैको व्यवस्थित गरेर अगाडि बढ्न सक्ने पार्टी भएको कारणले हामीसँग असाध्यै सक्षम युवा पनि छ र असाध्यै अनुभवी र दक्ष हाम्रो अभिभावकहरू पनि हुनुहुन्छ। त्यसले कुनै चिन्ता नगरी राष्ट्र निर्माणमा
तपाईँको बासँग भेट हुन्छ हुँदैन प्रायः जसो पर्सनल्ली चिया खान ओर्न भेट्नुहुन्छ?
यदि चाहनुहुन्छ भने उहाँ यति राम्रो मान्छे हो कि उहाँको मेडिटेसन भनेको जनतासँग भेट्ने हो। त्यही कारणले म कार्यकर्ता त नभेट्ने कुरै भएन, जनतासँग भेट्ने उहाँको मेडिटेसन हो चाहिँ सबैलाई भेट्न अवसर छ।
अनि तपाईँ चाहिँ पर्सनल्ली चिया खाँदाखेरि बा योगेशले मलाई छोडिदिए, तपाईँ पनि कसैलाई छोडिदिनु भयो छोडिदिनु भन्नुभएको छ कहिले?
यो चिज हाम्रो, म चाहिँ कस्तो छ भने एकदमै धेरै अनुशासनमा बिलिभ गर्छु, विश्वास गर्छु। म पनि धेरै मेहनतमा विश्वास गर्छु, काममा विश्वास गर्छु र देशको संविधान निर्माण गरेर देश त लोकतन्त्र संविधानमा चलाउनु पर्छ भने चाहिँ हामी पार्टी त अभियसली सिस्टम विधि विधानबाट चलाउँछौँ र तपाईँको विषय सबै हामी विधान प्रक्रियाबाट गर्छौँ। र के छ भने केपी ओलीप्रतिको नेगेटिभ न्यारेसन छ नि, त्यो अब पोजिटिभ न्यारेसन सुरु हुँदैछ र त्यसको उहाँको अहिलेको नेतृत्वको विषय, नेकपा एमालेको गठन पुनर्निर्माणको विषय चाहिँ त्यो विधि प्रक्रियाबाट टुङ्ग्याउँछौँ हामी। तर अहिलेको स्थिति के हो भने नेकपा एमालेमा युवा छ छैन केपी ओली भन्ने इस्युले आएको हो भने नेकपा एमालेमा युवा छ, नेकपा एमाले नेतृत्व गर्न सक्छ, नेकपा एमालेमा एकदम राम्रो राम्रो युवा छन् र जुन युवाको कुरो गरियो हरेक विधानमा हरेक कमिटीमा युवालाई पनि 20% 25% तोकेर राख्ने कमिटी पनि एमाले नै हो, कुनै समस्या छैन। तर बाहिरी आएको म्यासेज, सन्देश र न्यारेसन मात्रै समस्या हो।
हस्, thank you. म मनिष मान्यज्यूलाई सोध्छु, तपाईँ फ्याक्ट्स नेपाल अहिले पनि चलाइरहनु भएको छ? अडियो चलाइरहनु भएको छ?
संलग्न छु अझै पनि
त्यो फ्याक्ट्स नेपालले चाहिँ नेपालले भारतको सीमा मिचेकै भन्ने देखाउँछ कि आरएसपीका पार्लियामेन्टेरियन र प्राइम मिनिस्टरलाई फ्याक्ट्स दिन बिर्सिनु भयो?
त्यसमा फ्याक्स नेपालले भन्दा अगाडि तात्कालीन नेपाली कङ्ग्रेसको सरकारले गरेको अध्ययनले पनि देखाउँछ हैन। र 64 ठाउँमा इन्डियाले र 40-44 ठाउँमा नेपालले भन्ने कुरा एउटा जोइन्ट त्यो इपिजीको प्रतिवेदनले पनि देखाउँछ। त्यसलाई क्रस होल्डिङलाई, क्रस युटिलाइजेसनलाई कसरी गरिएको छ भन्ने कुरा कतै कसरी व्याख्या गरियो, कतै कसरी त्यसलाई भनियो भन्ने कुरा सामान्य प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा यो कुरा उल्लेख गर्दै गर्दा त्यस लगत्तै परराष्ट्र मन्त्रालयले पनि त्यो कुरा व्याख्या गरिसकेको छ। तपाईँ महोत्तरीको मठियानी भन्ने बजार जानुभएको छ भने तपाईँ एक्ज्याक्टली बुझ्न सक्नुहुन्छ, कतैको घर एकतिर शौचालय अर्कोतिर छ, होइन, त्यसरी छ। सो त्यसैले गर्दाखेरि त्यो कुरालाई
भनेपछि सुस्ताको अतिक्रमण जायज हो, फ्याक्ट्स नेपालले त्यही भन्छ।
भन्दै भन्दैन, तपाईँको प्रश्न नाजायज हो। सुस्ताको अतिक्रमणको बारेमा फ्याक्स नेपालले व्याख्या गर्दैन, किनकि Facts Nepal commercial research company हो। बजारमा चक्लेट कति बिक्छ र हर्लिक्स कति बिक्छ भन्ने कुरा गर्छ उसले, होइन। सुस्ताको गर्ने त त्यो पोलिसी थिङ्क ट्याङ्कले, नीति प्रतिष्ठानलाई सोध्नुहोस् यो प्रश्न, यो प्रश्न फ्याक्स नेपाललाई नसोध्नुहोस्। नीति प्रतिष्ठानले यस्तो डकुमेन्ट्स के निकाल्छ, होइन? नीति प्रतिष्ठान त सम्भवतः तात्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूकै परिकल्पना हो कि पोलिसी डकुमेन्ट स्टेटले कसरी प्रड्युस गर्छ, त्यसमा स्टेटको थिङ्क ट्याङ्कको इन्स्टिट्युसनल अवधारणा के हो भन्ने कुरा हो, होइन? एउटा कमर्सियल रिसर्च कम्पनीले त्यो अवधारणा निकाल्दैन र निकाल्नु हुँदैन पनि, होइन? त्यसैले हामी त रिटेल अडिट गर्ने हो, यो मार्केटमा कोक कति बिक्छ र पेप्सी कति बिक्छ भन्ने कुरा हामीले भन्ने हो। सिमानाको बारेमा नीति प्रतिष्ठानले भन्ने हो, ट्याक्स पेयर्स मनीबाट जसले रिसर्च गर्छ। त्यसैले त्यो कुरा अघि क्षितिजजीले भन्नुभएको कुरामा अलि स्लाइटली क्रेडिट म के दिन चाहन्छु भने, हामी जब विभिन्न युवा सङ्गठनहरूको सँगको कमन ग्राउन्डिङ अप्रोचमा काम गर्थ्यौँ, त्यो बेला साँच्चीकै हामी एकदमै इम्प्रेस हुन्थ्यौँ युवा सङ्गठनबाट, युवा सङ्घबाट। मैले काम गर्दाखेरि त प्ररायु सङ्घ भन्थ्यो त्यो बेला, बल्ल पछि युवा सङ्घ भएको। त्यसैले यसलाई डिप्लोमेटिकली कसरी पोलिटिकल एक्टिभिटिज गर्ने भन्ने कुरामा युवा सङ्घको कतिवटा कुरा हामीले लोभलाग्दो देखेको छौँ। तर युथ र जेनेरेसनल कुरा गर्दा चाहिँ त्यसमा युथ र जेनेरेसनल कुरा गर्दा कहिलेकाहीँ पार्टीमा धेरै बुढो भयो भन्ने, बुढाहरू धेरै भए, पाकाहरू धेरै भयो भन्ने चिन्ता हुनसक्छ, तर कहिले पाकाहरू भएनन् भन्ने चिन्ता पनि हुँदो रहेछ, होइन? सो त्यो पनि हुँदो रहेछ। अलि म्याच्योर्ड मान्छेहरूको कमी, अलि अभिभावक। अहिले जस्तै सदनमा म यही मौकामा एउटा कुरा भन्छु कि योभन्दा अघिल्लो कार्यकालमा स्वर्गीय सुभाष चन्द्र नेमाङज्यू र अहिले अर्जुन नरसिंह केसीज्यूहरू हाम्रो मेन्टर हुनुहुन्थ्यो, हामीलाई गाइड गर्नुहुन्थ्यो, उहाँहरूले कतिवटा कुरा सिकाउनुहुन्थ्यो। भनेको पाको मान्छे सर्टेन ठाउँमा चाहिँदो रहेछ राजनीतिमा। अहिले हामी त्यो मेन्टरहरू मिस गर्छौँ। अहिले अर्जुन नरसिंह केसीज्यू पनि त्यति एक्टिभ हुनुहुन्न, सुभाष चन्द्र नेमाङज्यू रहनु भएन। त्यसैले कतिवटा ठाउँमा राजनीतिमा कहाँ के कोच त जहिले पनि ओल्डर नै हुन्छ, स्कोरर पो यङ हुन्छ, होइन? सो सबैको भूमिका त निश्चित छ नि ठाउँहरूमा, तर ओल्डर पनि फेरि स्कोर मै गर्छु भनेर ग्राउन्डमा बसिरहनु चाहिँ त्यति उपयुक्त हुँदैन कहिलेकाहीँ।
हस्, thank you. अब क्रिटिकल पार्ट सक्यो गाइज, अब चाहिँ प्रशंसा गरौँ। आज लास्ट यो छेडाछेड हुन्छ संसदमा, युट्युबको हाम्रो साथीहरू, मिडियाको साथीहरूले पनि एउटाले बोलेको प्रश्न उत्तर गर्नुहुन्छ। आज चाहिँ अब हाम्रो मान्यज्यूहरूले बाँकी मान्यज्यूको प्रशंसा गर्नु पर्यो र मान्य निष्कल राईबाट सुरु गरौँ, तर भ्यालिड पोइट्री जस्तो होइन, अलिक कङ्क्रिट प्रशंसा गरिदिनु।
म मान्य मनिष झा हाम्रो राजनीतिलाई पछिल्लो समयको राजनीतिलाई नजिकबाट नै निहालेर बुझेर हेरेर आउनु भएको छ। म त बेला बेला भन्छु भने तपाईँ अलिक धेरै सदन आइदिनु पऱ्यो भन्छु, भनी पनि रहेको छु मैले त, होइन? अलिक धेरै मान्यज्यू अलिक धेरै सदन आइदिनु पऱ्यो भनेर पनि मैले उहाँलाई त रिक्वेस्ट गरिरहेको छु, होइन? त्यो छ। मान्य क्षितिज थेबेसँग हामी उमेरले अलिकति अगाडि भए पनि हामी दाजुभाइ जस्तो पनि छौँ र यो संयोगले हाम्रो बेन्चको लाइन एकैपट्टि छ, त्यसले गर्दाखेरि पनि
साना पार्टीहरू भएर सँगसँगै हुनु।
कतिपय कुराहरूमा हामी सहकार्य पनि गरिरहेका हुन्छौँ। सहकार्य गर्ने कुरा पनि फेरि आइडियोलोजिकल छ, होइन? कतिपय कुरामा हामी सामूहिक हिसाबमा तपाईँको त्यहाँ समर्थन गरेका हुन्छौँ, कतिपय कुरामा हाम्रा अब्जेक्सन्सहरू पनि हुन्छ, त्यो पार्टीगत कुराहरूको छ। मान्य युवराज दाईसँग चाहिँ मेरो यहीपल्ट मात्रै हो चिनजान पनि भएको, तर पनि उहाँ अलिक धेरै डिसेन्ट पनि हुनुहुन्छ सदनमा। तर हामीले संसदीय अभ्यासलाई चाहिँ अलिक धेरै मर्यादित बनाउनु पर्ने अवस्था आएको छ। हिजो मात्रको एउटा घटनाले पनि त्यसले त्यति राम्रो सन्देश हामीलाई दिएको छैन। त्यसले गर्दाखेरि हाम्रो यो हरेक पुस्ताको फरक राजनीतिक प्रश्नको सामना चाहिँ हामीले पनि गर्नुपर्ने रहेछ। अघिल्लो पुस्ताहरूले लोकतन्त्रको लागि, राजनीतिक अधिकारको लागि, संवैधानिक अरू अन्य कुराहरूको लागि हिजो सङ्घर्ष गर्दै आए, तर आज हाम्रो पुस्ताले ती सबै उपलब्धिहरूलाई चाहिँ हामीले लगभग लगभग विरासतमै पाएको जस्तो पनि छौँ र हाम्रो पुस्ताले चाहिँ त्यो परिणामहरूलाई जनताको, नागरिकको तपाईँको जीवनमा कसरी लान सकिन्छ भन्ने कुराको छ र त्यसका लागि हामी सबै एक ठाउँमा छौँ। त्यो त साझा अवधारणा पनि होस् लाग्छ मलाई।
हस्, thank you. मान्य युवराज दुलाल, प्रशंसा गरेर फेरि भिडियो पनि क्लिप्स काटेर जाने प्रोभाबिलिटी पनि बढिन्छ।
धन्यवाद। म छेउबाटै सुरुवात गर्छु र सबभन्दा यङ्गेस्ट पनि मान्य निष्कल हुनुहुन्छ। मैले संसदमै उहाँलाई चिनेको हो र नेपाली कङ्ग्रेसको सचेतकको रूपमा पनि उहाँले भूमिका निर्वाह गरिराख्नु भएको छ। र सुरुमा सचेतक कसरी हुनुभयो होला भन्ने जिज्ञासा लागेको थियो। जब उहाँको प्रस्तुतिहरू, कार्य सम्पादनहरू मैले हेरेँ, त्यसपछि नेपाली कङ्ग्रेसले सही डिसिजन गरेछ भन्ने निष्कर्षमा म पुगेँ। उहाँ अध्ययनशील, तार्किक र बोलीमा पनि उहाँको कमान्ड छ र एउटा इनर्जेटिक युवाको रूपमा मैले लिएको छु। माननीय क्षितिज थेबे अलि पहिलादेखि नै मेरो चिनजान भएकै साथी हुनुहुन्छ, फरक सङ्गठनमा भए पनि
सँगै पनि हुन्थ्यो एकपटक 18 महिना अराउन्ड 3 वर्ष गएर
कहिलेकाहीँ सँगै पनि भयो, कहिले फरक पनि भयो र एउटा युवा ब्याकग्राउन्डबाट पोलिटिकल कमान्ड सम्हालेर आएको व्यक्तित्व हो र अहिले जनप्रतिनिधि रूपमा पहिलोपटक उहाँ आउनुभएको छ र उहाँले अहिले पोलिटिकल्ली आफ्नो जनताको प्रतिनिधित्व गर्ने, त्यसका एजेन्डाहरूलाई संसदमा, इस्युहरूलाई संसदमा प्रभावकारी ढङ्गले राख्ने र उहाँ पनि एउटा अध्ययनशील लिडरकै रूपमा, युथ लिडरकै रूपमा मैले लिएको छु। माननीय मनिष झालाई म
सक्छौँ। बाँकी प्रश्न चाहिँ हामी वान वान बाहिर गरे लिउँ होला, किनभने एकजना मान्यज्यूको एब्सेन्स हुँदाखेरि कार्यक्रम गर्दा अलिक बोरिङ होला। यस नोमा मात्रै भनिदिनु होला। विश्वमा युवा नेतृत्वको रूपमा दुईजना मान्छेको अनुहार एकदम चर्चा हो। एकजना न्युजिल्यान्डको प्रधानमन्त्री जसिन्डा आर्डेन, र जसिन्डा आर्डेनले हालसालै न्युजिल्यान्ड छोडेर उनी अस्ट्रेलिया गएकी छिन्। अर्को चर्चित युवा नेत्री थिइन् सन्ना मरिन, उनले चाहिँ तटस्थ परराष्ट्र नीति भएको फिनल्यान्डलाई उनले नेटोको मेम्बरसिपको लागि अप्लाई गरेका थिइन्। हो यस्तै नेतृत्व नेपालमा हुने सम्भावना छ कि छैन? यस या नोको आन्सर।
यो सेगमेन्ट एकदमै सजिलो रहेछ कि यस कि नो। I prefer yes.
Finland र न्युजिल्यान्डको कथा नेपालमा आउला कि नआउला? यस या नो मात्रै भन्नु।
यसमा त यस भन्नुपर्ने हुन्छ, त्यहाँ के भयो भन्ने कुरा भन्दा नि सम्भावना त हरेक कुराको ढोका खुल्लै राख्नुपर्ने हुन्छ, यस भन्छु।
मान्य क्षितिज थेबे, यस अर नो?
त्योभन्दा परिष्कृत, सशक्त र अझ राम्रो सम्भावना छ। यस।
मान्य मनिषा,
यस,
आशा गरौँ सम्भावना नहोस्। हामी हाम्रो प्राइम मिनिस्टर जसिन्डा आर्डेन जस्तो अर्को देशमा इमिग्रेट भएको, सन्ना मरिन जस्तो फरेन पोलिसीमा चाहिँ के अरे नन अलाइनबाट अलाइनमेन्ट भएको चाहिँ हामीले देख्न नपाऊँ भन्ने हामी
त्यो नपाउँ भन्ने चाहिँ हो, तर पनि त्यो हरेक कुरा हेर्दाखेरि त्यस्तो हुन्छ कि भन्ने छ।
पोसिबिलिटी त पोलिटिक्समा सबै
एक्ज्याक्टली पोसिबल।
हस्, thank you so much. अब हामी छोटो प्रश्न लिन्छौँ, जम्मा दुईवटा प्रश्न हामी लिन्छौँ र त्यो सँगसँगै हाम्रो कार्यक्रम सकिनेछ। यता लेफ्टमा एउटा माइक दिनु होला, एकजना फिमेल।
उहाँ र मेरो दुईजनाको यहाँ संजोग के छ भने हामी आज पहिलो मञ्चमा सँगै बसेका छौँ, तर व्यक्तिगत गफागफ अहिलेसम्म उहाँ र मेरो भएकै छैन। सँगै पार्लियामेन्ट पनि छौँ, हिँड्दा भेटघाट त हुन्छ। मैले मनिष झालाई पहिलोपल्ट सांसद हुनुभन्दा पहिला पनि थोरै चिनेकै पात्र हुनुहुन्छ र पहिलो संसदमा र अहिले दुवै पटक उहाँको प्रस्तुति हामी सबैले हेरिराखेका छौँ। उहाँको पनि आफ्नो विषयवस्तुमा उहाँको कमान्ड छ, त्यहाँ तर्क हुन्छ, त्यहाँ ज्ञान हुन्छ र प्रस्तुति शैली पनि कर्णप्रिय नै हुन्छ उहाँको र जेन्युन कुराहरू बोल्नलाई कोसिस गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ। महाधिवेशनको सन्दर्भ पनि उहाँले पनि निकाल्नुभयो, मलाई पनि त्यो लागिराखेको छ। मलाई के चाहना थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा महामन्त्रीको प्रतिस्पर्धा चाहिँ स्वतन्त्र ढङ्गले गर्दा भए के हुन्थ्यो भन्ने, किन भन्दा सबैभन्दा कामचोर पार्टी जे हुन्थ्यो हुन्थ्यो नि, कुनै एउटा कार्यकर्ताले चुनेको पात्र आउँथ्यो, 8-10 जना उहाँहरूको क्यान्डिडेट हुनुहुन्थ्यो, कम्तीमा न्यारो डाउन गर्दा नि 4-5 जना फाइनलिस्ट जस्तो प्रतिस्पर्धा गर्ने जस्तो हुनुहुन्थ्यो। कम्तीमा त्यतिको गराइदिएर एउटा टिमले एकातिर हाम्रो सपोर्ट फलानालाई भयो भनेर पत्रकारिता सम्मेलन जस्तो अथवा ग्रुपिजम जस्तो नगरेर फेर गरिदिएको भए आज मनिष झाको वास्तविक व्यक्तित्वको पनि एउटा मूल्याङ्कन हुन्थ्यो भन्ने मलाई चाहिँ त्यो खड्किराखेको छ। धन्यवाद।
मनिष झाकै बारेमा हामी न्युज रुममा कुरा गर्थ्यौँ, हारेर पनि दुईवटा पक्ष त एकदम माया पायो, एउटा केप भर्दे अर्को चाहिँ मनिष झा भन्थ्यौँ। ल मान्य क्षितिज थेवे।
अब जनप्रतिनिधि भएपछि एउटा के हुँदो रहेछ भने सिकेको कुरो चाहिँ जहिले निष्पक्ष हुनुपर्दो रहेछ कि, पक्ष र विपक्ष भयो भने जनताले अन्याय पाउँदो रहेछ। निष्पक्ष र प्रशंसा गर्नु पर्यो। यतैबाट सुरु गरौँ होइन, क्लकवाइज। युवराज दुलाल मान्ज्यू क्लकवाइज भनेपछि यसरी आयो। उहाँ चाहिँ मसिनो ढङ्गले अझै याद गरेको बागमती प्रदेशको मन्त्री भएदेखि। नर्मल्ली प्रदेशको मन्त्रीज्यूहरूको हामीले धेरै कुरो सुन्न पाउँदैनौँ, धेरै नोटिस हुँदैन। तर युवराज दुलाल मान्ज्यू चाहिँ बागमती प्रदेशको मन्त्री भएपछि त्यो बेला नेकपा थिएन, माओवादी थियो र माओवादीमा अर्को नयाँ युवा नेतृत्व जन्मियो भन्ने हामीले त्यो बेला नोटिस गर्थ्यौँ। तर पछि उहाँ जब सङ्घीय संसद आएर प्रमुख सचेतक हुनुभयो, उहाँको भूमिका, उहाँको रोल जुन अब म्याच्योर लिडरसिप जति प्रस्तुत गर्नुभयो त्यसले प्रतिपक्षको बेन्चको एउटा स्मुथनेसलाई उहाँको एउटा ठुलो सपोर्ट छ भन्ने मलाई लाग्छ। त्यसले उहाँले अब देखाउनु भएको एउटा विधायकको हिसाबले, प्रमुख सचेतकको हिसाबले, प्रतिपक्षी बेन्चले लिडरसिपको हिसाबले उहाँले एकदमै राम्रो ढङ्गले अगाडि बढ्नुभएको छ होइन। यसलाई थप शुभकामना दिन चाहन्छु। माननीय निष्कल राई होइन, हामी दाजुभाइ भन्छौँ, हरेक बेला नि यसो भलाकुसारी गर्छौँ, तर उहाँलाई चाहिँ अझै नोटिस भएको त माननीय भएदेखि नै हो। तर मैले उहाँलाई नोटिस त चुनावको प्रचार प्रसारदेखि नै नोटिस गरेको थिएँ, उहाँको चुनाव प्रचार प्रसारदेखि नै। तर एकदमै अध्ययनशील, मेहनती, राम्रो प्रस्तुति, विषयमा असाध्यै धेरै ज्ञान दक्षता राखेर अगाडि बढ्ने र नेपाली काङ्ग्रेसको भोलि राम्रो भविष्य भएको एउटा नयाँ युवा नेताको रूपमा मैले हेर्छु। अब माननीय मनिष झाको विषय टिप्पणी गर्दा दुईवटा टिप्पणी असाध्यै मलाई मेरो मनको छ। अब म प्रतिपक्ष भएर बोलेको पनि होइन, फेरि मेरो के छ भने रासोपाले नराम्रो गरेर नेकपा एमाले राम्रो हुन्छ भन्ने कहिले सोचमै छैन। हामीले राम्रो गरेरै नेकपा एमाले देशको राम्रो पार्टी बनाउँछौँ भन्ने दावाको साथ अगाडि हिँडेको। तर सबैभन्दा ठुलो राम्रो काम के हो भने मनिष झा महामन्त्रीमा हार्नु होइन र मनिष झा मन्त्री नहुनु भनेको सबैभन्दा धेरै फाइदा प्रतिपक्षलाई नै हो। यो यथार्थ भनेको मैले। आज यदि मनिष झा सरकारको प्रवक्ता भएको थियो भने वाइ वाइ नै हुन्थ्यो जस्तो लाग्छ। त्यो बिग्रेको कुरोलाई नै यति राम्रो प्रस्तुति गरेर दिनुहुन्छ कि त्यो राम्रै हो जस्तो लाग्छ होइन। अनि विषयमा उहाँको दक्षता, प्रस्तुतिमा मिठास, अनि उहाँको अध्ययन र उहाँले जुन आफूलाई परिष्कृत गरेर पछिल्लो नेपालको भर्सटाइल राजनीति, यो पोलिटिकल चेन्जेसमा जुन ढङ्गले आफूलाई अगाडि बढाउनु भएको छ, यो अहिलेको पछिल्लो घटनाक्रमले झन् उहाँलाई भोलिको भविष्यमा अझै राम्रो भयो भन्ने लाग्छ। र उहाँको म चाहिँ खास बेस्ट वेल विसर हो, किप it up. उहाँको प्रशंसा अहिले धेरै गऱ्यो भने फेरि उहाँलाई अझै पछि ब्रेक लाग्छ, त्यही कारणले ठिक्क मात्रै गर्नु नै उचित हुन्छ।
धन्यवाद। म पनि क्षितिजजीले फलो गर्नुभएकै रुट फलो गर्छु। युवराज दुलालजीलाई मैले सदनमा रिसेन्टली पनि उहाँको स्पिचमा दोहोऱ्याएर हेरिराखेको थिएँ र हिजो अस्ति भर्खर आएको एउटा टेलिभिजन इन्टरभ्यूमा पनि मैले भन्दै थिएँ कि लोकतन्त्रमा तीनवटा कुरा असल नेतृत्वको लागि आवश्यक हुन्छ। त्यो भनेको शालीनता अनि अध्ययन र अनुशासन, तीनवटा कुरा चाहिन्छ। मैले युवराजजीमा तीनवटै गुण पाउँछु। त्यो शालीन पनि हुनुहुन्छ उहाँ, अनि त्यो उहाँमा अध्ययन र अनुशासन पनि होइन। अब त्यहाँ अरू अरू प्रतिपक्षका कति प्रमुख सचेतकहरू उफ्रेर मुखै हान्न जाने ठाउँमा पनि पुग्नु भएको छैन, उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ। त्यो कुराहरू यो प्रतिपक्षको रूपमा हाम्रो अनुभव युवराजजीभन्दा लामो छ, किनकि उहाँ सम्भवतः पहिलोपटक पुग्नु भएको छ त्यहाँ। हामी 34 महिना त्यहाँ प्रतिपक्षको रूपमा बसेका छौँ होइन। अनि म अस्ति नेकपा एमालेको प्रमुख सचेतकज्यूलाई पनि भन्दै थिएँ क्या, त्यो नउफ्रिनुहोस् न, त्यहाँ त तपाईँले हालत खराब गर्नलाई लङ्गौटको काम नगर्ने रिबनले पनि हामीले सदन थर्काउँथ्यौँ।
गएर यसो झुन्ड्याउँदै गर्दा पनि सबै सत्तापक्ष थर्किन्थे। त्यसैले गर्दा उग्रता नदेखाउनुहोस्, शालीनता देखाउनुहोस्। र हामी चिसो कार्पेटमै बसेर पनि हालत खराब गरिदिन्थ्यौँ, उफ्रिनु पर्दैन थियो, विरोध गर्ने शैलीहरू फरक हुन्छन् भनेर उहाँलाई म भन्दै थिएँ। अनि त्यो सबै चिज उहाँमा पाउँछु। मलाई विभिन्न ठाउँमा सोध्नुहुन्छ डिप्लोमेट वा इन्टरनेसनल कम्युनिटीमा जाँदा, who are the next generation of Nepali politics भनेपछि हामी, अब म क्षितिजजी, युवराजजी, हामी एउटा पुस्तामा बसेर अर्को पुस्ता, आगामी पुस्ताको नेपालको राजनीतिज्ञ को देख्छौ तिमी भनेर सोद्धा मैले लिने चार पाँचवटा नाममध्ये म निष्कलको नाम लिन्छु, म तिमी नै भन्छु, हामी दाइभाइकै जस्तै कुरा गर्छु र निष्कल राई नेपाली पोलिटिक्सको फ्युचर हो भनेर म भन्ने गर्छु विभिन्न ठाउँमा। र हामीलाई विभिन्न ठाउँमा रिकमेन्डेसनहरू पनि सोध्नुहुन्छ कतिजनाले, ट्रेनिङ एजुकेसनमा कसमा इन्भेस्ट गर्ने भनेर भन्दा म उहाँको नाम लिने गर्छु कि उहाँमा इन्भेस्ट गर्नुहोस् है, त्यो पोटेन्सियल छ, त्यो फ्युचर छ भनेर। अनि म अस्ति अलि चिन्ता पनि व्यक्त गर्दै थिएँ, निष्कललाई नै भन्दै थिएँ, यार तिम्रो कन्स्टिट्युएन्सीको अर्को क्यारेक्टर पनि खतरा छ, मलाई त अहिलेदेखि चिन्ता लागिरहेछ भनेर हामी कुरा गर्दै थियौँ। नेपालको पोलिटिकल फ्युचरको नामहरू हो, जस्तै मलाई रासोपाबाट मनिष खनाल, श्रद्धा कुँवरहरू ठिक लाग्छ, नेपाली कङ्ग्रेसबाट निष्कल राई, नेकपा एमालेबाट सुवाङ नेमाङ, यीहरू हामीले इन्भेस्ट गर्नुपर्ने क्यारेक्टर्सहरू हुन्। यस्तै 10 जना होला अरू अरू जो चाहिँ फ्युचर हुन्छ। तर हाम्रो पोलिटिकल विक भएकै कारण त हामीले इन्भेस्ट नगरेर हो नि, होइन, ट्रेनिङ एन्ड एजुकेसन नदिएर हो नेक्स्ट जेनेरेसनमा। सो त्यसको लागि म आफ्नो पार्टीभन्दा पनि माथि उठेर म I recommend. क्षितिजजीको मलाई हामी भेट्यौँ पहिला, अब आकल झुकल भेट हुन्थ्यो पार्लियामेन्टमा भेटेर एकदम सर्ट टाइममै we became good friend. र हामी अब नेक्स्ट यो विकेन्ड we are travelling पनि, चाइना एनआरएनको कन्फरेन्समा हामी सँगै ट्राभल पनि गर्दैछौँ 4 दिनको लागि। र उहाँको त्यो युवा सङ्घमा हुँदाखेरिको लिडरसिप क्यापेसिटी, पर्सनालिटी, अपेयरेन्स, यो कुराहरू मलाई एकदम मनपर्ने। र यो सबै कुरा भनेर म यो प्रसङ्गमा टुङ्ग्याउँदै गर्दा के भन्छु भने अरू अरू अर्गनाइजेसनको, अरू इन्स्टिट्युसनको स्ट्रेन्थलाई अप्रिसिएट गर्नुपर्छ। अनि तपाईँको यो सहअस्तित्वको अभ्यास भन्छ नि, म त्यो बेला मात्र अस्तित्वमा रहन्छु जब म सबैजनाको अस्तित्व स्वीकार्छु, त्यही हो सहअस्तित्व। म एक्लो अस्तित्वमा कहिले पनि रहँदिनँ त्यो कुरा। र म मेरो पार्टीमा बाहिर पनि के भन्ने गर्छु भने हामीले पुरानो पार्टीहरूको कन्ट्रिब्युसनलाई रेस्पेक्ट नगर्ने हो सर्टेन भने चाहिँ हामी एक्जिस्ट गर्दैनौँ है। त्यसैले फर्स्ट एउटा सिम्पल कुरा मात्र भनेर टुङ्ग्याएँ, यदि निर्दलीयबाट बहुदलीयको आन्दोलन मात्र नभइदिएको भए पनि आज राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता हुन पाउँदैन थियो। त्यो आन्दोलन त उहाँहरूको पार्टीले गरिदिएको हो नि त, होइन? नत्र त हामी त निर्दलीय व्यवस्थामा हुन्थ्यौँ, अरू दल दर्तै हुन पाउँदैन थियो। त्यसैले हाम्रो आफ्नो अस्तित्वको लागि पनि उहाँहरूप्रति कृतज्ञ हुनुपर्छ हामी, त्यो हुन्छ भनेर। धन्यवाद।
हस्, thank you. सक्छौँ। बाँकी प्रश्न चाहिँ हामी वान वान बाहिर गरै लिउँ होला, किनभने एकजना मान्यज्यूको एब्सेन्स हुँदाखेरि कार्यक्रम गर्दा अलिक बोरिङ होला। यस नोमा मात्रै भनिदिनु होला। विश्वमा युवा नेतृत्वको रूपमा दुईजना मान्छेको अनुहार एकदम चर्चा हो। एकजना न्युजिल्यान्डको प्रधानमन्त्री जसिन्डा आर्डेन, र जसिन्डा आर्डेनले हालसालै न्युजिल्यान्ड छोडेर उनी अस्ट्रेलिया गएकी छिन्। अर्को चर्चित युवा नेत्री थिइन् सन्ना मरिन, उनले चाहिँ तटस्थ परराष्ट्र नीति भएको फिनल्यान्डलाई उनले नेटोको मेम्बरसिपको लागि अप्लाई गरेका थिइन्। हो, यस्तै नेतृत्व नेपालमा हुने सम्भावना छ कि छैन? यस या नोको आन्सर।
यो सेगमेन्ट एकदमै सजिलो रहेछ कि यस कि नो? I prefer yes.
Finland र न्युजिल्यान्डको कथा नेपालमा आउला कि नआउला? यस या नो मात्रै भन्नु।
यसमा त यस भन्नुपर्ने हुन्छ। त्यहाँ के भयो भन्ने कुरा भन्दा नि सम्भावना त हरेक कुराको ढोका खुल्लै राख्नुपर्ने हुन्छ, यस भन्छु।
मान्य क्षितिज देवे, यस अर नो?
त्योभन्दा परिष्कृत, सशक्त र अझ राम्रो सम्भावना छ। यस।
मान्य मनिष झा,
यस,
आशा गरौँ सम्भावना नहोस्। हामी हाम्रो प्राइम मिनिस्टर जसिन्डा आर्डेन जस्तो अर्को देशमा इमिग्रेट भएको, सन्ना मरिन जस्तो फरेन पोलिसीमा चाहिँ के अरे नन अलाइनबाट अलाइनमेन्ट भएको चाहिँ हामीले देख्न नपाऊँ भन्ने हामी
त्यो नपाउँ भन्ने चाहिँ हो, तर पनि त्यो हरेक कुरा हेर्दाखेरि त्यस्तो हुन्छ कि भन्ने छ।
पोसिबिलिटी त पोलिटिक्समा सबै
एक्ज्याक्टली पोसिबल।
हस्, thank you so much. अब हामी छोटो प्रश्न लिन्छौँ, जम्मा दुईवटा प्रश्न हामी लिन्छौँ र त्यो सँगसँगै हाम्रो कार्यक्रम सकिनेछ। यता लेफ्टमा एउटा माइक दिनु होला एकजना फिमेल।
अहिले भएका नेपालका समकक्षी नेताहरूमध्ये उहाँलाई म असाध्यै धेरै फलो गर्ने एउटा पात्र पर्दछु। त्यसो हुँदा म मनिष दाईलाई एउटा प्रश्न गर्न चाहन्छु। आज सत्ताधारी दलको नेतृत्व पनि उहाँले गरिरहनु भएको हुँदा यहाँ अर्को के लेखिएको छ भने भिन्न परिवेशको साझा आकांक्षा भनिएर लेखिएको छ। मैले महसुस गरेको थिएँ सुरुमै प्रश्न आउँछ होला भन्ने मैले चाहिँ महसुस गरेको थिएँ। प्रश्न के छ भने आज युवाहरूलाई नवीनता, सृजनशीलता र गतिशीलता कसरी बनाउन सकिन्छ? आज हामीले हेऱ्यौँ भने फेसबुक वालमा एउटा कुनै विपक्षी दलका नेताहरूले बोलेको फेसबुक वालमा कमेन्ट हेर्ने हो भने कति धेरै चाहिँ नवीनता र सृजनशीलता र गतिशीलता तपाईँका पार्टीका कार्यकर्तालाई बनाउनु भएको छ भन्ने प्रश्न म उहाँलाई सोध्न चाहन्छु। यसलाई साझा रूपमा तपाईँ सबै युवाहरू लाग्ने कि नलाग्ने भन्ने अर्को प्रश्न गर्न चाहन्छु।
हस्, thank you, thank you.
धन्यवाद।
अब अर्को प्रश्न, अब एउटा लिन्छौँ हामी। एकजना फिमेल भयो भने हामीलाई इन्क्लुजिभ होला, कोही हुनुहुन्छ?
अघि नै तपाईँले दाईको संज्ञा दिनुभयो रवि लामिछानेलाई। तपाईँको दाईले चलाएको पार्टीको नेतृत्वमा रहेको भाइले चलाएको यो देश अब व्यवस्था मात्र धरापमा होइन, यो देशै धरापमा पर्छ कि भन्ने कन्डिसनमा हामी गइरहेका छौँ। तपाईँहरूले ढाँटिरहनु भयो, तपाईँहरूले यति ढाँट्नुभयो कि हाम्रो नेतृत्वले भन्दा पनि बढी ढाँट्नुभयो। जनताहरूको अपेक्षा त्यो थिएन। तपाईँहरूसँग धेरै आशाका साथ, विश्वासका साथ तपाईँहरूलाई भोट हालिएका थिए। जति आक्रोश थियो त्यो पोख्ने ठाउँ भनेको यसपालिको राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चुनाव चिन्ह थियो। तर तपाईँहरूले किसानलाई सहजै रूपमा मल दिन्छु भन्नुभयो, आजसम्म मल पाइरहेका छैनन्, आज ग्यास पाइरहेका छैनन्। त्यो कुरा तपाईँले उठाउँदाखेरि मनिष झाले अब राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दा हुन्छ भन्ने प्रश्न उठिरहेको छ। मान्यज्यू, तपाईँलाई प्रश्न उठिरहेको छ। तपाईँले अस्ति संसदमा जुन कुरा जनताको कुरा सुनाउनु भयो नि, आज तपाईँका कार्यकर्ताहरूले हामीलाई झोले भन्नेहरूले तपाईँलाई पनि प्रश्न गरिरहेका छन् कि अब मनिष झाको नि काम छैन, सुमना श्रेष्ठ जस्तै मनिष झा पनि अब बाहिरिँदा हुन्छ भन्ने समेत प्रश्न राख्न पछि नपर्ने कार्यकर्ताहरूलाई के नवीनता सिकाउनुहुन्छ, के सृजनता सिकाउनुहुन्छ, के गतिशीलता सिकाउनुहुन्छ? त्यसकारणले म के भन्न चाहन्छु भने तपाईँहरूले स्वर्णिम वाग्लेको जस्तो तपाईँ नढाँट्नुहोला, तपाईँको रवि लामिछानेको जस्तो तपाईँ नढाँट्नुहोला। त्यसकारण हामीले तपाईँहरूलाई ठुलो विश्वास गऱ्यौँ या गरेनौँ, तर नेपाली जनताले विश्वास गरेर तपाईँहरूलाई 48% मत दिएका छन्। तपाईँहरू अस्ति हाम्रो कमरेड प्रचण्डले भने जस्तो महिमत्त नहुनुहोला। धन्यवाद।
अब हाम्रो एउटा प्रश्न सबै मान्यज्यूहरूलाई होलसेलमा छ, कतिपटक मान्य हुँदाखेरि चाहिँ देश बन्छ, र अर्को चाहिँ स्पेसिफिकल्ली दुईजनालाई सोध्नु भएको छ, आफ्नो आन्सर दिनु होला प्लिज। मान्य मनिष झाबाटै सुरु गरौँ।
ओके, म चाहिँ जस्तै एउटा प्रश्न त कतिचोटि सांसद हुनुपर्छ भन्ने लाग्छ। पहिलो पटक सांसद हुँदा पूर्णकाल कार्यकालको अवसर भएन, 34 महिना 60 महिनाको कार्यकाल हुन्छ जेनरली, दिनमा चाहिँ 1825 दिन हुन्छ, तर 34 महिना मात्र भयो। मैले आफैले सोचेको चाहिँ म अझै एकपटक मात्र सांसद हुन्छु र त्यतिमा जति गर्न सकिन्छ त्यति गर्छु। र म त्यसपछि चाहिँ मेरो अहिलेदेखिकै चाहना मेरो चाहिँ के हो भने नेक्स्ट जेनेरेसन पोलिटिसियन जुन अघि हामीले एउटा कुरा गऱ्यौँ, त्यस्तो नेक्स्ट पुस्तालाई चाहिँ पार्टीको दायराभन्दा बाहिर आएर म मेन्टरको रूपमा, ट्रेनरको रूपमा सघाउँछु नेक्स्ट बेटर लिडरसिपको लागि, होइन। सो म सधैँ ब्रह्मनालमा जाने बेलासम्म सदनमै रहिरहन चाहिँ चाहदिनँ। र मलाई के लाग्छ भने यो there are lot of other things to do in this life, एउटै कुरामा सीमित भइराख्नु पर्छ जस्तो पनि लाग्दैन। म अन्टरप्रेनर रहेँ, फ्याकल्टी रहेँ, पत्रकार रहेँ, होइन, खेलकुद सङ्गठनमा अझै पनि छु, I have been national player, सबै गर्दै आउँदा अहिले पार्लियामेन्टमा छु एन्ड I am happy. र दोलखाको साथीले सोध्नु भएको प्रश्नमा मेरो के छ भने म यदि लिडरसिपले मिस्टेक गरिराखेको छ भने अस्ति तपाईँले सदनमा सुन्नुभएको जस्तै गरी औँला उठाउन पछि हट्दिनँ, होइन। र मलाई चाहिँ के लाग्छ भने if you want to change the system, you have to be in the system. तपाईँ बाहिरबाट सिस्टम चेन्ज गर्न सक्नुहुन्न। तपाईँ पार्टीमा सर्टेन कुरा सुधार गर्न चाहनुहुन्छ, तपाईँको नेतृत्वले अपेक्षाकृत काम गरिराखेको छैन, कतै कमी कमजोरी भइराखेको छ भने तपाईँ भित्रबाट सुधार्ने हो, बाहिरबाट त विद्रोह हुन्छ, होइन। भित्र गएर तपाईँले सुधार गर्ने हो, सुझाव दिने हो, झकझकाउने हो, च्यालेन्ज गर्ने हो, होइन। त्यो मैले गरिराखेकै छु, होइन। त्यो जस्तै चस्मा एउटा बिम्ब हो, कालो चस्मा, तर तपाईँसँग दृष्टि छ तर दृष्टिकोण धमिलो छ भने त तपाईँले स्पष्ट देखिरहनु भएको छैन। त्यसैले मैले अस्ति टेलिभिजन इन्टरभ्यूमै पनि भनेको नन स्टेट एक्टरहरूले घेरिरहनु भएको छ र तपाईँले दृष्टि स्पष्ट पाइराख्नु भएको छैन भने यसमा 7 दशकमा 7वटा संविधान, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था, अहिलेसम्मको सबै हामीले 7 दशकको राजनीतिक परिवर्तनको लागि भएको सबै शहीदहरू गन्ने हो भने मोर देन 20,000 भन्दा धेरै शहीदहरू, यो सबै चिज पटक पटक यो उपलब्धि भएर पनि डेलिभर किन भएन भन्दा अघि उहाँले सोध्नु भए जस्तै कि इन्स्टिट्युसनहरू बनेन, हामी कहाँ इन्स्टिट्युसनहरू बनाइएन, सधैँ इन्डिभिजुअल बनाउनतिर मात्र लाग्यौँ हामी। र मैले अस्ति एउटा अन्तर्वार्तामा पनि उल्लेख गरेको थिएँ कि अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू जतिको शक्तिशाली व्यक्तित्वलाई थप शक्तिशाली बनाइरहनु पर्ने आवश्यकै छैन। अब त्यो इनर्जी चाहिँ इन्स्टिट्युसनतिर लगाउनु पऱ्यो, इन्स्टिट्युसनहरूलाई शक्तिशाली बनाऊ भनेर, अनि त्यसले चाहिँ हामीलाई स्टेबल बनाउँछ। र एउटा कुरा चाहिँ राजनीतिक रूपमा हामीले त्याग गर्न सक्ने र जोखिम लिन सक्ने आत्मशक्ति र आत्मअनुशासन चाहिँ राख्नुपर्छ कि मलाई कुनै पद नदिए नदियोस्, तर मबाट जुन जनअपेक्षा छ त्यो प्रति म बढी केन्द्रित हुन्छु। मैले गर्नुपर्ने काम सांसदको रूपमा यो कार्यकाल र एउटा कार्यकाल अझै होइन, त्यतिभन्दा उहाँले भन्नुभएको जस्तै म पटक पटक बन्न पनि चाहदिनँ र त्यतिमा सकिन्छ डेलिभर गर्न। हामीले विश्वको विभिन्न ठाउँमा देखेको छौँ, अघि विराटजीले लिनुभएको दुईजना नेतृत्वमै सीमित समयमै डेलिभर गर्न सकिँदो रहेछ त, मानक स्थापित गर्न सकिँदो रहेछ त। त्यो गर्ने हो भने त्यसमा फोकस र इमान्दारिता चाहिन्छ। तर आत्मकेन्द्रित व्यवहारहरू धेरै हुन थाल्यो भने त्यो फोकस र इमान्दारिता हुँदैन। इन्स्टिट्युसन र देश केन्द्रित व्यवहारहरू धेरै हुनुपर्छ। मैले मिक्स गरेर तपाईँहरू दुवैजनाको प्रश्नको जवाफ दिएँ।
हस् हस् हस्, thank you.
म आएँ।
धन्यवाद।
मान्य युवराज दुलाल।
धन्यवाद। मसँग दुईटा प्रश्न छ। एउटा प्रश्न यही कतिपटक सांसद हुनुपर्छ रूपान्तरण गर्न भन्ने छ। उहाँले राख्नु भएको प्रश्न यो कमन प्रश्न हो, यसको उत्तर चाहिँ फेरि डिफरेन्स हुन्छ। साझा प्रश्न भयो भने जवाफ चाहिँ समय परिस्थिति अनुसार हुन्छ। मेरो आफ्नो दृष्टिकोण के हो भने म राजनीतिमा किन आएँ भने समाजको नेतृत्व गर्न, परिवर्तन गर्न र राष्ट्रको लागि कन्ट्रिब्युसन गर्नको लागि आफ्नो जीवन राष्ट्रको लागि समर्पित गर्न आएको हो र मेरो सबैको आफ्नो उद्देश्यसँग सम्बन्धित हुन्छ। म कहिलेसम्म गर्छु भन्दाखेरि मलाई जबसम्म म प्रति जनताको अथवा नागरिकको अपेक्षा हुन्छ र त्यो निड, एक किसिमको निडको आफूलाई अनुभूति हुन्छ, मलाई चाहेको छ भन्ने कुरा अनुभूति हुन्छ र आफूलाई पनि म केही गर्न सक्छु भन्ने लाग्छ र समकालीन प्रतिस्पर्धीहरूसँग मैले केही गर्न सक्छु भन्ने लाग्छ, त्यति बेलासम्म मात्र गर्छु र मभन्दा राम्रो मान्छे आयो भन्ने लाग्छ नि त्यति बेला कम्पिटिसनमा मैले उसलाई साथ दिनुपर्छ भन्ने सकारात्मक सोच म राख्छु। त्यस कारणले यसको चाहिँ सामान्यतया कसले कतिपल्ट गर्ने भन्ने कुरा परिस्थितिमा पनि भर पर्छ र सधैँ हुनुपर्छ भन्ने मान्यता मेरो छैन। मेरो उपाध्यायता अथवा छैन भने र अरू साथीहरू पनि कम्पिटेटिभ रूपमा आइराख्नु भएको छ भने त्यसमा झुन्डिरहनु पर्दैन। यो पेसाको रूपमा राजनीति गर्नु हुँदैन भन्ने मान्यता राख्ने भावनाले तपाईँको प्रश्नसँग र आम प्रश्नसँग सहमत छु। तर एउटा कुरा के हो भने 5 वर्षमा संसदले रूपान्तरण गर्न सक्छ कि सक्दैन भन्ने कुरा त्यो चाहिँ त्यो परिस्थितिमा भर पर्छ। उसले अवसर कति पाउँछ भन्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ सांसदको मात्रै रूपमा रहेर उसले राष्ट्रमा धेरै कुराहरू चेन्ज गर्न चाहिँ सक्दैन, वो कार्यकारीकै भूमिकामा जानुपर्ने हुन्छ। यति नै राखेँ मैले। दोस्रो प्रश्न एकजना मलाई राख्नु भएको थियो, नेकपाको नेतृत्वमा युवाहरू सक्षम छन् भने किन प्रचण्ड नै नेतृत्वमा रहिरहनु भन्ने कुरा यो अहिले आम नेपालीको प्रश्न भइसकेको छ। योभन्दा अगाडि, यो जेनजी मुभमेन्टभन्दा अगाडि प्राय सबै पार्टीको नेतृत्वहरू प्रौढ अवस्थाबाटै हुनुहुन्थ्यो त्यो हाम्रो देशको सन्दर्भमा, र रासोपा र नयाँ बनेका पार्टीहरूमा मात्र युवा साथीहरूले नेतृत्व गर्नुभएको थियो। युवा त भन्न फेरि 50 ओभरकै सायद रासोपाको पनि
गगन थापाभन्दा रवि लामिछाने जेठो हुनुहुन्छ,
जेठै हुनुहुन्छ। त्यस कारणले गर्दा गगन थापा पनि युवा होइन, रवि लामिछाने पनि युवा होइन परिभाषाबाट हेर्दाखेरि। त्यस कारणले युवाले नेतृत्व गरेको पार्टी सायद हर्क साम्पाङ पनि होइन होला है। त्यस कारणले राष्ट्रिय पार्टीहरू अहिले युवाले नेतृत्व, राष्ट्रिय पार्टीहरू अहिले युवाले नेतृत्व गरेको पार्टी छैन।
बुढै नै।
किन त्यस्तो हुन्छ भन्दाखेरि युवा भएर पनि कहिलेकाहीँ तुलनात्मक हिसाबले कसको नेतृत्व प्रभावकारी हुन्छ भन्ने हिसाबले पार्टीभित्रको मूल्याङ्कन हुन्छ, त्यस कारणले हुन्छ एउटा। र अबको कन्टेक्स्टमा अहिले जुन सन्दर्भ भिन्न परिस्थितिमा हामी आइपुगेका छौँ, ग्लोबल्ली पनि र नेसनल्ली पनि हामी जहाँ आइपुगेका छौँ, अब चाहिँ नेतृत्वहरू पुस्तान्तरण हुनुपर्छ। क्षमतै भए पनि नयाँलाई हेर्न मानिसहरूले चाहेको सन्दर्भमा अहिले हाम्रो पार्टीभित्र यो बहस सकारात्मक वेबाट अगाडि बढेको छ, नेतृत्वहरू पनि यसमा सकारात्मक हुनुहुन्छ। यति कुरा मैले राखेँ, धन्यवाद।
हस्, thank you.